नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सरकार फेरिएको छ। कंग्रेस एमाले नेतृत्वको सरकार बने लगत्तै यतिखेर विभिन्न कोणबाट यो सरकारको टीका टिप्पणी र विश्लेषणहरू भइरहेको छ। देउबा ओली सरकारले के गर्छ भन्ने आम मानिसको चासोको विषय बनेको छ। यसअगाडि संसदमा भ्रष्टाचारका फाइल फाइल भन्ने जुन खालको भाष्य स्थापित भएको थियो, अब फाइल खुल्ने होइन, एक थरी मान्छेले बन्द हुन्छ भन्ने खालको आशंका व्यक्त गरेका छन्। ठुल्ठुला भ्रष्टाचारको फाइलहरू के हुन्छ आम मानिसको चासोको विषय बनेको छ भने एक थरी मान्छेले अब भ्रष्टाचारको फाइल खुल्दैन भनेर चिन्ता पनि व्यक्त गरिरहेका छन्। नयाँ सरकार बन्ने वरिपरि 7 बुँदे सहमति भयो। संविधान संशोधनको विषय पनि उठान भयो। संविधान संशोधनमा महत्त्वपूर्ण विषय उठान गर्ने प्रयास भइरहेछ। देउबा ओलीले संविधान संशोधनको विषय कसरी उठान गर्छन् यो पनि चासोको विषय छ भने एक थरी मान्छेले प्रतीक्षा गरेका छन्, कसरी संविधानको संशोधनको विषयको पाना पल्टिन्छ भनेर मानिसहरू हेरिरहेका छन्। यही बीचमा कङ्ग्रेसको महाधिवेशनको चर्चा, आगामी महाधिवेशनको चर्चा पनि फेरि सुरु भएको छ। कङ्ग्रेसभित्रको कोइराला परिवारको वर्चस्वको विषय अनि कोइराला परिवार बीचमा देखेको जुन खालको मतभेद फेरि अब एउटै कित्तामा कोइराला परिवार आउँछ कि भन्ने खालका विषयहरू पनि यतिखेर छलफल भइरहेको छ। शेखर कोइराला र सुजता कोइरालाको भेटघाटले यतिखेर राजनैतिक वृत्तमा यो विषयले पनि निकै महत्त्व पाइरहेको छ। आज हामी विशेष गरी यिनी विषयवस्तु र सरकार अनि त्योसँगै संविधान हेरफेर र पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसकी नेत्री पूर्व परराष्ट्र मन्त्री सुजता कोइराला। यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुन्छ?
एकदम ठिक छ।
अब यस्तो परिस्थितिमा सरकार बन्यो कि संसदमा रहेका दुईटा ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। अघिल्लो प्रचण्ड नेतृत्वको सरकारमा धेरै विषयहरू उठान भएका थिए, तर यो सरकार यसरी नाटकीय रूपमा बन्यो कि मानिसहरू चकित परे। मान्छेले विषय कहाँतिर पुर्याएर आशंका र अभिव्यक्ति दिइरहेका छन् भने भ्रष्टाचारको फाइल फाइलमै सौदाबाजी भयो र यो सरकार बन्यो भनिरहेका छन्। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब यो सरकार चाहिँ नि अचानक बन्यो, तर यस विषयमा चाहिँ नि केही नेपाली काङ्ग्रेसको नेताहरूले ओलीसित मिलेर चाहिँ नि नेपाली काङ्ग्रेसले सरकार बनाउनुपर्छ भन्ने कुरा पनि व्यापक रूपमा चलिरहेको थियो है। यो सरकार अचानक, तर मलाई त्यो बेला मैले सुनेको अनुसार हाम्रो सभापतिले चाहिँ नि मानिराख्नु भएको थिएन, ओलीको
कङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवाले एमालेसँगको सहयात्रामा सरकार बनाउने विषयमा सहमत हुनुहुन्न थियो।
मान्नु भएको थिएन, हुनुहुन्न थियो।
शेखर कोइराला पक्षधर थिए।
हो, उहाँ हुनुहुन्थ्यो। शेखर दा मेरो घरमा आउँदाखेरि पनि उहाँले भन्नुहुन्थ्यो, भर्खरै यो गठबन्धन बन्नुभन्दा अगाडि केही दिन अगाडि भन्नुहुन्थ्यो यो सरकार चाहिँ नि, मलाई लाग्छ उहाँ पनि आश्चर्य हुनुभयो होला, किनभने उहाँले यति अचानक यसरी बन्छ भन्ने उहाँलाई पनि थाहा थिएन जस्तो लाग्छ, तर पत्तो थिएन।
शेखर कोइरालालाई पनि पत्तो थिएन, जसले कोशी प्रदेशमा काङ्ग्रेस र एमालेको सरकार बनायो।
मलाई त्यस्तै लाग्छ, पत्तो थिएन होला, किनभने उहाँले म प्रयास गर्दैछु नेपाली काङ्ग्रेस र भनौँ न एमाले मिलेर गयो भने चाहिँ नि धेरै समस्याको समाधान गर्न सकिन्छ, यो बहुमतको सरकार हुन्छ, अलमोस्ट 2/3 हुन्छ, मेजोरिटी हुन्छ र राम्रा राम्रा निर्णयहरू लिएर धेरै समस्या समाधान गर्न सकिन्छ भनेर उहाँले आश राखेको हो। तर मलाई सोध्नुहुन्छ भनेदेखि आशा त गर्नुपर्छ, अब उहाँहरूले कस्तो काम गर्नुहुन्छ त्यसमा निर्भर गर्छ। उहाँहरूले राम्रो काम गर्नुभयो भने विगतका गल्तीहरू जे जे छन् ती सबै जनताले माफ गर्छ। उहाँहरूले राम्रो काम गर्नु भएन भनेदेखि भयावह स्थिति आउन सक्छ मुलुकमा। यो सरकारलाई टिकाउनुपर्छ, त्यसमा कुनै दुई मत छैन मेरो है।
काङ्ग्रेस एमालेको ओली नेतृत्वको सरकारलाई टिकाउनु पर्छ भन्ने पक्षमा तपाईँ,
यो गठबन्धन टिकाउनुपर्छ, त्यो मेरो म पक्षमा। तर उहाँहरूले गलत काम गर्नुभयो भने यो टिक्दैन।
तर
उहाँहरूले गलत काम गर्नुभयो भनेदेखि टिक्दैन। तर उहाँहरूले राम्रो काम गरेर देशको लागि, जनताको लागि, हितको लागि काम गर्नुभयो भनेदेखि चाहिँ नि यो सरकार टिक्नुपर्छ। किनभनेदेखि टिकेन भनेदेखि, राम्रो काम गर्दा गर्दै पनि सरकार टिक्दैन भनेदेखि मुलुकमा भयाभय अवस्था आउन सक्छ र धेरै नराम्रो परिस्थिति आउन सक्छ। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ नि एकदमै सजग हुनुपर्छ यसमा र दूरदर्शी हुनुपर्छ। र के छ अहिलेको भावना जनताको?
आम मानिसमा जुन खालको निराशा छ नि,
आम मानिस, आम नागरिक चाहिँ नि अहिले निराश छ, निराश छ है। अनि उनीहरूको जब छैन, सबै पलायन भइरहेछ, विदेश जानलाई लाइनमाथि लाइन छ।
दिनमा 3600 युवाले मुलुक छाड्छन्।
एक्ज्याक्टली त्यत्रो मुलुक छाडिरहेछ। पर डे I think मैले सुनेको अनुसार 10,000 मान्छे बाहिर गइरहेछन् है, कामको लागि, जागिरको लागि मात्रै कुरा गरे।
कोही विमानस्थलबाट गइरहेछन् भने कोही नाकाबाट
अब हो, नाकाबाट त छोडिदिनु, मैले त पासपोर्ट लिन जाँदाखेरि मलाई त्यहाँ भन्थे 10,000 हामी पासपोर्ट उ गरिरहेछौँ, दिइरहेछौँ every day every day every day भनेर मैले सुनेको करिब एक वर्ष अगाडि है।
अर्को मुलुकमा गइरहेछन्। दिनमा 10,000 पासपोर्टहरू वितरण भइरहेछ एभ्री डे।
अब त्यस्तो अवस्था छ देशको, त्यसलाई रोक्न सकिएन, युवाहरूलाई रोक्न सकिएन, रोजगारीको व्यवस्था गर्न सकिएन, यो सरकारले राम्रो काम गरेन भनेदेखि यो सरकार टिक्न सक्दैन, यो सरकार टिक्न सक्दैन। तर हामीलाई आशा छ कि यो सरकारले राम्रो काम गर्छ। विगतमा धेरै अनुभव पनि भइसकेको छ, उनीहरूलाई पनि थाहा छ कि मुलुकको अवस्था के छ भनेर। एउटा भनौँ न, एउटा राजनीति गर्ने व्यक्तिले त्यति त बुझ्नु पर्यो नि, त्यति त सोच होला नि, नत्र किन प्रधानमन्त्री बन्ने, किन मन्त्री बन्ने? त्यसले गर्दा पटक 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 उही मान्छे यताबाट यो गठबन्धनबाट त्यो गठबन्धनमा जान्छ, त्यो गठबन्धनबाट त्यो गठबन्धनमा जान्छ, त्यो त हेरि नसक्नु भइसक्यो, मान्छे फेडअप भइसक्यो।
पटक पटक फेरि पटक पटक उही व्यक्ति उही पात्र।
त्यसले गर्दाखेरि यो सरकार टिकोस्, तर राम्रो काम गरेर टिकोस्, राम्रो काम गरेन भने टिक्दैन, जनताले नै टिक्न दिँदैन।
तपाईँ कोइराला परिवारबाट प्रतिनिधित्व गर्नुहुन्छ नेपालको राजनीतिमा। तपाईँले मुलुकको मूल राजनीति लामो समयदेखि बुझ्दै पनि आउनु भएको छ। तपाईँलाई थाहा छ नि ओलीको स्वभाव कस्तो छ? कुनै समय वामपन्थीहरू एउटै किताबमा पुगे, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाए, ओलीले झन्डै दुई तिहाईको सरकारको नेतृत्व गरे, तिनीहरूको हविगत के भयो? अब फेरि काङ्ग्रेस, देउबा र ओलीको फरक स्वभाव, अब कसरी यो सरकारको संयोजन होला?
अब यो त अब सुन्नु न, अपोजिसनै छैन पार्लियामेन्टमा, अपोजिसन छैन, अपोजिसन लिडर छैन।
मानिसहरूले यसरी आफ्नो खालको टिप्पणी गरेर राखिरहेछन्।
अब दुईटा ठुलो पार्टीहरू अहिले मिलेको छ, यो अलिकति आश्चर्यजनक त छ, हेर्नुहोस् है, यो एकदमै आश्चर्यजनक त छ। तर त्यही पनि म के भन्छु भने राम्रो काम उहाँहरूले गर्नुपर्छ। र अब ओलीजी चाहिँ नि, ओलीजीको स्वभाव त अब के कुरा भनौँ म, मलाई त पहिले ओलीजी मन परेकै मान्छे हो, गिरिजाबाबुले पनि तारिफ गरे मान्छे हो।
ओलीको स्वभाव तपाईँलाई थाहा छ।
जब उहाँको पावर थिएन, जब उहाँ गिरिजाबाबु प्रधानमन्त्री हुँदा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो पनि, के अरे उहाँ हुनुहुन्थ्यो, त्यो बेला पनि, त्यो बेला उहाँले एकदम राम्रो काम गरेको गिरिजाबाबुले प्रशंसा गर्नुहुन्थ्यो।
गृहमन्त्री पनि बन्नुभयो, परराष्ट्र मन्त्री पनि बन्नुभयो।
पछिल्लो समयमा पनि मलाई राम्रै लागेको थियो उहाँले बोलेको अनुसार, तर उहाँले बोल्ने एउटा गर्नुभयो, काम अर्कै गर्नुभयो। त्यसले गर्दाखेरि उहाँप्रति चाहिँ जुन एउटा राम्रो एउटा धारणा थियो त्यो चाहिँ बिग्रिँदै गइरहेको छ। उहाँ अस्थिर स्वभावको हुनुहुन्छ, उहाँ एउटा कुरा गर्नुहुन्छ, उहाँको कुरामा अब विश्वास गर्ने ठाउँ छैन। मान्छेले ठाउँ उहाँले बोलेको कुरामा यही हो सत्य भन्ने कुरा चाहिँ अब विश्वास गयो, किनभने उहाँले उल्टो उल्टो कुरा पनि गर्न थाल्नुभयो। जे बोल्नुहुन्छ त्यसको ठ्याक्क उल्टो कुरा गर्नुहुन्छ, जे गर्छु भन्नुहुन्छ त्यो गर्नुहुन्न, अर्कै काम गर्नुहुन्छ। अब यस्तो यसले गर्दाखेरि चाहिँ नि एकदमै मुलुक अस्थिरतामा जान्छ। एउटा नेता, ठुलो नेता जसले देशको नेतृत्व गरेको छ, उसले सही काम गरेन, सही कुरा बोलेन भनेदेखि चाहिँ नि मुलुक पनि अस्थिर अवस्थामा जान्छ, अस्थिरतामा जान्छ, पब्लिक एकदमै निराश भएर जान्छ। त्यसले गर्दाखेरि अब उहाँले सुधार्ने बेला हो, उहाँले पनि आफूलाई सुधार्नु पर्यो र हाम्रो पार्टी सभापतिले पनि आफूलाई सुधारेर लिएर जानु पर्यो।
कसरी चल्छ यो सरकार? धेरैको चासो छ, आम मानिसले फरक कोणबाट। अब प्रचण्ड नेतृत्वको सरकारको बेलामा फाइल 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 मात्र सुनिन्थ्यो संसदमा। भ्रष्टाचारको फाइल आज खुल्छ, भोलि खुल्छ, त्यो खुल्छ, त्यो खुल्छ भन्ने सुनिन्थ्यो। आजभोलि त्यो सुनिन छोड्यो। झन्डै एक महिना भयो ओली सरकार बनेको, फाइलको कुराकानी छैन। फाइलसँग नजिक भएका पुलिस प्रशासकहरूलाई सरुवा गरियो भनेर पनि समाचार आइरहेछ। भने पछाडि अब फाइलको कुरामा एकछिनपछि गर्छु, यो सरकार कसरी अगाडि बढ्ला, ओलीले कसरी काम गर्ला, तपाईँले के अपेक्षा राख्नु भएको छ?
होइन, अब मैले त अपेक्षा के राखेको छु भनेदेखि उहाँले राम्रो काम गर्नुहुन्छ भन्ने अपेक्षा। अगर उहाँ बुद्धिमान व्यक्ति हुनुहुन्छ र उहाँले देशलाई सही बाटोमा लग्नुहुन्छ भन्ने आश गरौँ न, सबै कुरा नेगेटिभै नसोचौँ, आश गरौँ। अब भोलि के हुन्छ त्यो त कामले देखिन्छ, तर अहिले आश गरौँ कि उहाँले राम्रो काम गर्नुहुन्छ र उहाँले देशमा विकास गर्नुहुन्छ र के जनताले अपेक्षा गरेको छ त्यहाँ त्यो काम 3-4वटा मात्रै, 5-6वटा काम, ठोस काम जुन एकदम पब्लिक काम, ठुलो काम, 5-6वटा काम जुन जनताले फिल गर्छ त्यो काम उहाँले गर्नुभयो।
5-6वटा काम गर्नु पर्यो। जस्तै
यो सरकारले गर्यो, उहाँ मात्रै भन्दिनँ म, यो सरकारमा नेपाली काङ्ग्रेस पनि छ होइन, नेपाली काङ्ग्रेस पनि छ नि, त्यत्तिकै ऊ पनि सहभागी हुन्छ यसमा, गलत भयो भने है छुटकारा पाउन मिल्दैन ओली मात्रै छ भनेर, नेपाली काङ्ग्रेस पनि छ।
ओली नेतृत्वको सरकारले, कङ्ग्रेस सहितको सरकारले
त्यसले गर्दाखेरि कस्तो काम उहाँहरूले गरेको छ, किनभने परराष्ट्र मन्त्री नेपाली काङ्ग्रेसको हो, गृहमन्त्री नेपाली, मोस्ट इम्पोर्टेन्ट दुईवटा मिनिस्ट्री नेपाली काङ्ग्रेसको छ, एमालेको अर्थ मन्त्रालय छ जसले विकास निर्माणका कामहरूमा बजेटिङहरू गर्न सक्छ, धेरै सुधार ल्याउन सक्छ। त्यस्तो इम्पोर्टेन्ट मन्त्रालय उहाँहरूसित हामीसित छ, नेपाली काङ्ग्रेस र एमालेसित भने उहाँहरूले चाहनुभयो भने सुधार्न सक्नुहुन्छ र देशप्रति उहाँहरू एकदम निष्ठावान बनिकन देशप्रति जनताप्रति अनेस्ट भइकन उहाँहरूले काम गर्नुभयो भने उहाँहरू टिक्नुभयो, नभए जनताले उहाँहरूलाई लखेटेर नेपालमा पनि बस्ने अवस्था दिँदैन। अब त्यति आक्रोशित छ मान्छे, म त भेटिरहेको छु नि मान्छेहरू, म यति धेरै मान्छेहरू भेटिरहेको छु।
अब जनताले लखाड्छन्, जनताले नेता लखाड्छन्।
सुन्नु न, हाम्रो के हुँदो रहेछ भने नि, हाम्रो पार्टीको मान्छेहरूको के हुन्छ भने आफ्नो ग्रुपसित मात्रै भेटेको हुन्छ, आफ्नो ग्रुपले जे भन्छ त्यही आर्ग्युमेन्ट हुन्छ, अरू अर्कोले कसरी हेरिरहेछ त्यो हामीलाई थाहा हुँदैन, त्यसैले अर्कोतिर जानु पर्यो हो।
यसम्यानले जे भन्छ त्यही पत्याउने हाम्रो नेतृत्व छ।
त्यसैले हामीले नेपालमा धेरै जनसङ्ख्या छ, धेरै विचारहरू छ, अब युट्युब छ, यो एकदम इन्टरनेसनलाइज भइसकेको छ, अनलाइनहरू छन् होइन, मान्छेलाई एकदम every day, day to day सबै कुरा थाहा भइरहेको छ।
सामाजिक सञ्जाल छ, सामाजिक अनलाइनहरू छन्।
कति गलत समाचार पनि हुन्छन्, तर जे भए पनि कति सत्य समाचारहरू पनि हुन्छन्, संसारभरि के भइरहेछ, ग्लोबल सिचुएसन के छ, यी सबै कुरा नेपाली आम जनतालाई थाहा भइरहेको बेलामा तपाईँले एउटा गुटसित मात्रै बस्नुभयो, पार्टीको मान्छे मात्रै वरिपरि गऱ्यो त्यही मान्छे आउँछ घरमा भेट्न, त्यही मान्छे हुन्छ पार्टी अफिसमा, त्यही मान्छे भनेपछि बाहिर के भइरहेछ थाहा नै हुँदैन, नेताहरूलाई थाहा नै हुँदैन, थाहा नै हुँदैन है।
आम मानिसको चासो के छ नेतालाई थाहा हुँदैन।
त्यही सोचेर मैले अहिले के गरेको छु भने कम भेट्छु राजनीतिक मान्छेहरूलाई होइन, बढी भेट्छु बाहिरको मान्छे जो राजनीतिमा इन्भल्भ छैन होइन, आम पब्लिकलाई हो, जो कुनै पार्टीसित जसको ऊ छैन, संलग्नता छैन, त्यस्तोसित भेटेर कुरा गर्दाखेरि तपाईँलाई के थाहा हुन्छ?
आम पब्लिकलाई भेट्नुहुन्छ तपाईँ आजभोलि।
एउटा त मैले पाएँ मानिसमा निराशता छ, नेता छैन यो मुलुकमा भन्ने त्यो फिलिङ्स छ। अर्को अब मुलुकमा भन्ने त्यो फिलिङ्स, त्यो खालको फिलिङ्स छ।
नेता छैन यो मुलुकमा, मान्छेलाई त्यो खालको
र अर्को मान्छेलाई के फिलिङ्स छ भनेदेखि यहाँ अब कसैले पनि यहाँ राम्रो गर्दैन, राम्रो हुँदैन भन्ने। म जहिले पनि इन्करेज गर्न चाहन्छु। म आफै पनि एकदम अप्टिमिस्टिक मान्छे हुँ, एकदम जे पनि राम्रै देख्छु, भोलि हुन्छ, राम्रो हुन्छ, आफै पनि भएकोले सबै कुरा राम्रै देख्छु है।
सकारात्मक सोचको मान्छे।
त्यसले राम्रै त के देख्नु र, म पनि यो अहिलेको अवस्था त राम्रो देख्दिनँ, तर राम्रो हुन्छ भन्ने मलाई आश छ। त त्यो आश म जगाउन चाहन्छु, उहाँहरूलाई पनि त्यो आशा दिन चाहन्छु, उहाँहरूको कुरा सुन्छु। एकदमै भनौँ न नेताहरूप्रति एकदम आक्रोशित छ। कुनै बेला पनि यहाँ केही पनि हुनसक्छ, उहाँहरूले नराम्रो काम गर्नुभयो भने कुनै बेला पनि केही घटना दुर्घटना घट्न सक्छ।
अब ओली देउवालाई छुट छैन, अब ओली देउवालाई अब छुट छैन,
के भन्नुभएको? अब छोड्दैन, अब जनता नै छोड्दैन।
जनताले छोड्दैनन्।
त्यसले गर्दाखेरि मलाई पुरा विश्वास छ उहाँहरूले यो कुरा बुझ्नुभएको छ र उहाँहरूले राम्रो काम गरेर अगाडि बढ्नुहुन्छ, नभए यो दुईटै पार्टी समाप्तितिर जान्छ। प्रजातन्त्र पनि खतरामा छ अहिले, प्रजातन्त्रको पनि अवस्था राम्रो छैन। जनता
प्रजातन्त्र त भ्रष्टाचारको फाइलले सकिहाल्यो नि।
प्रजातन्त्र भनेको के हो भनेदेखि प्रजातन्त्र जब आम जनताले प्रजातन्त्र फिल गर्नु पर्यो नि त, मेरो भविष्य राम्रो छ, मेरो छोराछोरीहरूले पढ्न पाउँछ, मेरो शिक्षा राम्रो हुन्छ, मेरो स्वास्थ्य सेवा हुन्छ, सरकारले दिन्छ सबै कुरा, रोजगारी दिन्छ, मलाई व्यवसायहरू दिन्छ, मलाई त्यो जब जनतालाई फिल हुन्छ, इकोनोमिक भनौँ न आर्थिक उन्नति भएको फिल हुन्छ, अनि डेमोक्रेसी पनि सस्टेनेबल हुन्छ।
अहिले मैले तपाईँलाई सुरुमा सोधेको थिएँ, अहिले फिल छैन जनतालाई।
जब अहिले त्यो फिल छैन, त्यो फिलिङ्स छैन, कसरी हुन्छ? यस्तो छ देशको अवस्था, होइन? अनि फेरि मन्दी छ, फेरि ग्लोबल सिचुएसनको असर पनि परेको छ नि नेपालमा अहिले, होइन? आर्थिक असर त परेको छ यहाँ पनि, त्यो पनि छ। सबै कुराले गर्दाखेरि एकदम निराशता छ। त्यसले गर्दाखेरि मान्छेलाई होप दिलाउने काम गर्नु पर्यो, काम पनि गरेर देखाउनु पर्यो। काम गर्न नसक्ने होइन, धेरै काम गर्न सकिन्छ, धेरै यहाँ विकास निर्माण गर्न सकिन्छ, तर सोच र बुद्धिले काम गर्नु पर्यो।
तर सरकार यसरी बन्यो कि कोइरालाज्यू, सरकार यसरी बन्यो कि
खालि आफ्नो म यस्तो, म यस्तो, खालि म म भनेर चाहिँ नि भाषण गरेर मात्रै हुँदैन।
यो सरकार यसरी मानिसमा, एक थरी मानिसमा धेरैमा यस्तो भाष्य स्थापित भएको छ कि यो सरकार भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेट बीचको सौदाबाजी हो यो सरकार भनिरहेछन् र तिनै पात्रहरू सत्तामा पुगेका छन्।
अब त्यो त मलाई थाहा छैन,
मान्छेले आक्षेप लगाउँछन् केपी शर्मा ओलीलाई गिरिबन्धुमा र भुटानी शरणार्थीमा डाक्टर आरजू राणालाई मानिसहरूले सिधा आक्षेप लगाउँछन्।
आक्षेप लगाएको छ। अब प्रमाण नभइकन प्रमाण चाहिन्छ।
तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, आक्षेप लगाउनु, म एउटा तपाईँलाई उदाहरण दिन्छु।
लु भन्नुहोस् त।
डेमोक्रेटिक कन्ट्रिजहरूमा पनि कस्तो मैले देखाएको छु। म जर्मनीमा आउँदाखेरि एकजना धेरै ठुलो अफ्रिकाको प्रेसिडेन्ट आउनुभएको थियो है। उहाँको एकदम बदनामी थियो उहाँको देशमा, बाहिर अब कमसेकम वेस्टर्न कन्ट्रीमा एकदमै बदनामी थियो, उहाँ चाहिँ नि करप्ट मान्छे भनेर बदनामी थियो। एउटा जर्नलिस्टले उहाँको बारेमा जथाभावी लेख्यो, करप्सन गरेको, यो गरेको, एकदम नराम्रो लेख्यो। उहाँले मुद्दा हालिदिनु भयो, करोडौँको मुद्दा हालिदिनु भयो, करोडौँको। त्यसपछि के भयो मलाई थाहा छैन, उसले प्रमाण ल्याउन सकेन। प्रमाण ल्याउन नसक्दा उल्टै उसले पैसा तिर्नु पर्यो। ऊ भ्रष्ट हो, ऊ भ्रष्ट छ, ऊ मर्डरर होला, ऊ किलर होला, तर प्रमाण भएन भने तपाईँले केही पनि गर्न सक्नुहुन्न। कानुन भनेको त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि प्रमाण ल्याउनु पर्यो, प्रमाण ल्याउन सक्नु पर्यो। अनि त्यसपछि प्रमाणित भयो भने अफकोर्स कारबाही गर्नुपर्छ, जोसुकै होस् त्यो, होइन? जस्तोसुकै ठुलो लिडर होस्, जस्तोसुकै जोसुकै होस्।
तपाईँलाई के लाग्छ, भुटानी शरणार्थी र गिरिबन्धुमा कैफियत छैन भनेर त कसैले पनि भन्न सक्दैनन्। भुटानी शरणार्थीमा त कस्ता कस्ता मान्छे जेल गए तपाईँ हामीलाई थाहा छ। अर्को गिरिबन्धुमा पनि अदालतले भनिसक्यो कैफियत छ भनेर। भनेपछि तपाईँलाई के लाग्छ लु भन्नुहोस् त यो विषयमा?
अब त्यो हो भने त राम्रो कुरा होइन, होइन? अब त्यो प्रमाण गर्नु पर्यो, होइन? प्रमाण साबित गर्नु पर्यो, अनुसन्धान।
अनुसन्धान गर्नुपर्ने मान्छेहरू सरकारको नेतृत्वमा गए भनिरहेछन् जनताले।
अब त्यो त अब त्यसलाई सही ढङ्गबाट अनुसन्धान हुनु पर्यो, सही ढङ्गबाट त्यसको प्रमाणहरू जुटाउनु पर्यो, अनि त्यसपछि बोल्न सकिन्छ।
त्यही अनुसन्धान र कारवाहीको प्रक्रिया अगाडि बढ्छ भनेपछि रातारात अब एक थरी मान्छेले एउटा बिचौलियाको घरमा राति 12 बजे 7 बजे सहमतिको नाउँमा सरकार बन्यो भने
अब त्यो त अब मैले के भन्नु त्यसमा, होइन? त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। अब प्रमाण चाहिन्छ, हर कुराको प्रमाण चाहियो। अब मैले
यति छिटो सरकार बन्नुको कारण र कारक त केही होला नि त।
अब त्यो चाहिँ नि एकदम अचम्म चाहिँ नि छ, यति फास्ट भन्नु त्यो अचम्म छ।
अनि
तर अरू कारणहरू पनि हुन सक्छन्, अरू पनि कति कारणहरू होला, उहाँहरूको के के गराइ होला, के के गर्नुपर्ने होला, कसको लागि गर्नुपर्ने होला, के के होला, हामीलाई के थाहा, हामी त गेस गर्ने न हो। अब त त्यो त अहिले त भर्खर उहाँहरू आउनुभएको छ, अब हेर्दै जाउँ के के हुन्छ रमाइलाहरू।
भ्रष्टाचारको फाइल हो कि भूराजनीतिको दबाब हो यो अहिलेको सरकार?
भ्रष्टाचार सुन्नुहोस् न, भ्रष्टाचार कसैले पनि भ्रष्टाचार गर्यो भने त्यसलाई कुनै पनि छुट हुँदैन, होइन? देशलाई यो अवस्थामा पुर्याएर भ्रष्टाचार गर्नु भनेको एकदमै ठुलो पाप हो। त्यो कुनै हालतले पनि उसलाई छोड्नु हुँदैन, छोडिँदैन पनि, होइन? छोड्नु पनि हुँदैन। तर प्रमाण चाहिँ नि चाहिन्छ। हेर्नुहोस्, प्रमाण चाहिन्छ। प्रमाण अब प्रमाण छ, लुकाउन खोजेको छ भन्छन् बाहिर हल्ला, अब त्यसलाई लुकाउन नदिने, प्रमाण लुकाउन नदिने नि त। अब प्रमाण नभएर त तपाईँले कसैलाई समात्न
तपाईँ संसदमा त्यति धेरै सुन्नुहुन्थ्यो यसभन्दा अगाडि भ्रष्टाचारका फाइलका चर्चाहरू होइन, गिरिबन्धु, भुटानी शरणार्थी, वाइट बडी, टेरामक्स, खोइ त अब हरायो, फाइलको चर्चै हरायो।
हो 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 अब अझै हराउँदै जान्छ।
खोल्छ नि त ओलीले फाइल अनुसन्धान गर्ला नि, तपाईँलाई के लाग्छ?
कसैले पनि खोल्दैन, मलाई त लाग्दैन।
अब फाइल खुल्दैन,
त्यो कराउनेहरूले पनि खोल्दैनन्, किनभने कराउनेहरूको पनि के छ के छ, कराउने मात्रै हो, यसले कराउँछ उसले कराउँछ, फाइल कसैको खुल्दैन। र प्रमाण चाहिन्छ, प्रमाण नभइकन कसैमाथि पनि ब्लेम पनि लगाउनु हुँदैन, यत्तिकै हावेदार कुरा सुनेर लगाउनु हुँदैन।
अब भ्रष्टाचारको फाइल खुल्दैन।
अब मलाई त लाग्दैन, लाग्छ अब कुनै न कुनै बेला खुल्ला, 5 वर्षपछि 10 वर्षपछि, तर अहिले इमिडिएट अब फाइलहरू अब छ, भ्रष्टाचारको फाइलहरू छ, मलाई त थाहा पनि छैन भ्रष्टाचारको फाइल।
भ्रष्टाचारै भ्रष्टाचारको फाइल छ, कुन चाहिँ म कहाँबाट सुरु गरौँ?
अब भ्रष्टाचारको फाइल छ भने खोले भइहाल्यो नि त, खोले हुन्छ।
ती ललिता निवासको अधुरो छ, यही गिरिबन्धुको अनुसन्धानको विषय छ, अब टेरामक्समा अर्को अनुसन्धानको विषय छ, अख्तियारमा फाइल छ, फाइल कहिले अख्तियारले अदालतमा बुझाउला भनेर मानिसहरू कुरे बसेका छन्। त्यसमा काङ्ग्रेसकै दुईटा नेता मोहन बस्नेत र ज्ञानेन्द्र बहादुर कार्की जोडिएका छन्। टिकापुर जग्गा प्रकरण छ जहाँ आरजु राणा जोडिएको अवस्था छ। भुटानी शरणार्थीको अझै कम्प्लिट भएको छैन। 34 वर्ष 33 वटा काण्ड छ यो मुलुकमा भन्छ मान्छेहरू। अनि
यो त एकदमै खतरनाक कुरा गर्नुभयो तपाईँले, यत्रो ठुलो धेरै काण्डहरू भन्नुभयो। तर अब मेरो त त्यही हो भनाइ, प्रमाण हुनुपर्छ, प्रमाण ल्याउनु पर्यो होइन। यत्रो हाम्रो ऊ छ, के भन्छ, अख्तियार छ, पुलिस छ, सिबिआई छ, यो सबै छ नि, विभिन्न निकायहरूसित त प्रमाण त होला, जसको प्रमाण छ उसलाई त कारबाही त हुनैपर्छ, प्रमाण छ भने।
सबै सेटिङमा चल्छ यो मुलुक, सबै सेटिङमा चल्छ।
अब
म हेर्दै थिएँ, अब भुटानी शरणार्थीको अनुसन्धानकर्ता पुलिसका दुईटा अफिसरहरू मनोज केसी र श्याम गेवाली सरुवा र छानबिन परे, जो भुटानी शरणार्थीको अनुसन्धानकर्ता पुलिसका अफिसर थिए। सरकार परिवर्तन भए लगत्तै सरुवा र अनुसन्धानमा परे। अब के भन्ने?
उनीहरू पनि अनुसन्धानमा परे। अब यो त आश्चर्यको कुरा भयो, सरुवा भएको त मलाई थाहा थियो, तर अनुसन्धानमा पर्यो भन्ने चाहिँ नि यो आश्चर्यको कुरा भयो। अगर यस्तै हुँदै गयो भने मुलुक चाहिँ नि गयो भने मुलुक डिक्टेटरसिपमा पनि जान सक्छ, डिक्टेटरसिपमा पनि जान सक्छ।
यस्तै हुँदै गयो भने त्यसपछि के हुन्छ भन्ने प्रश्न हो।
र अब डिक्टेटरसिप कस्तो मान्छेको हातमा जान्छ होइन, त्यसमा निर्भर गर्छ नेपालको फ्युचर।
व्यवस्थै बदलिने सम्भावना देख्नुहुन्छ?
डिक्टेटरसिप अगर यस्तै गर्ने हो, यस्तै गर्दै जाने हो, यस्तै कारबाही गर्दै जाने हो,
गणतन्त्र सकिने सम्भावना देख्नुहुन्छ?
के
गणतन्त्र
गणतन्त्र त
यो व्यवस्था के होला?
अब हेर्नुहोस्, गणतन्त्र मलाई अहिलेको अवस्थामा गणतन्त्र सकिन्छ जस्तो मलाई लाग्दैन। तर मेरो आफ्नो कुरा मैले पहिले पनि बोलेको छु। हाम्रो जस्तो राज संस्था, म यो राजा त्यो राजा पनि भन्दिनँ, एउटा संस्था हो नि, त्यो त इन्स्टिट्युसन हो नि, त्यो हो एउटा इन्स्टिट्युसन हो।
संस्था हो।
त्यो इन्स्टिट्युसनलाई चाहिँ नि एउटा स्थान दिनुपर्छ, एउटा स्पेस दिनुपर्छ हामीले है। यो चाहिँ नि म पहिलेदेखि भन्दै आएको हो, अहिले पनि भन्छु, अहिले तपाईँलाई पनि भन्छु।
गिरिजा बाबुले ल्याएको गणतन्त्रमा तपाईँ के भन्दै हुनुहुन्छ?
गिर्जा बाबुले पनि स्थान दिन खोजेको हो, नखोजेको होइन। गणतन्त्र ल्याएको हो, त्यो बाध्यता थियो। राजाले पार्लियामेन्ट पुनर्स्थापना नगरेपछि गणतन्त्र आयो, हामी सबैले गणतन्त्र ल्याएको हो, हामी सबै मिलेर राजालाई हटाएको हो, किनभनेदेखि राजाले डिक्टेटोरियल शासन गरेकोले। अब फेरि त्यस्तै डिक्टेटोरियल यो गठबन्धनले गर्न थाल्यो भने, मैले भने नि अगाडि जाला। अब जस्तो घटनाहरू तपाईँले सुनाउनु भयो, सरुवा गरेको, त्यसपछि सबै कब्जा गरेको होइन, सब कुरामा कब्जा गर्दै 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 यसरी लगेर यिनीहरू फेरि डिक्टेटरसिपमा गयो भनेदेखि होइन, गयो भनेदेखि त्यो चाहिँ नि खतरनाक हुन्छ।
कुलमानलाई समेत हटाउने चर्चा सुनिँदैछ।
मैले भनेको त्यो यिनीहरू, म तपाईँलाई भन्छु यहाँ कस्तो, म त के भन्छु भने संविधान यिनीहरूले संशोधन गर्दाखेरि एउटा स्पेस दिँदा के फरक पर्छ, के हुन्छ, कुन छ अहिले ठिक छन् र को ठिक छन् र अहिलेका नेताहरू, के हामीले राज संस्थालाई हटाउनु पर्ने?
भनेपछि तपाईँ अझै पनि यो मुलुकमा राज संस्थाको स्पेस खोजिरहनु भएको छ। लु भन्नुहोस् त।
एउटा संस्था हो नि, उसले एउटा सेरिमोनियल काम गर्ने, एउटा हाम्रो संस्कृतिलाई बचाउने, हाम्रो विभिन्न हाम्रो कति कल्चर छ, कति भाषाहरू छन्, कति वेशभूषाहरू छन्, हाम्रो कति विभिन्न ल्याङ्ग्वेजेस, विभिन्न कल्चर भनौँ न, एकदमै धेरै छ नि नेपालमा त। हो, त्यो सबै बचाउने काम त राज संस्थाले गर्न सक्छ। राज संस्थालाई त्यो पार्ट हेर्न दिए हुन्छ, कल्चरल किङ बनाए हुन्छ, मठ मन्दिर हाम्रा यत्रा सांस्कृतिक राजा बनाए हुन्छ।
सांस्कृतिक राजा बनाए हुन्छ तपाईँ त्यो पक्षमा?
के खराब हो भन्नु न मलाई, कसैले बोल्न सक्छ यो खराब हो भनेर? सांस्कृतिक राजा बनाउँदा पनि खराब के? उसलाई पावर दिनु भनेको छैन। अहिले म भन्छु अहिलेको नेताहरूले पावर पायो भने यिनीहरू राजाभन्दा पनि खतरनाक भएर आउँछन्। यी पनि त यिनीहरूले पायो भने पावर पनि लिन खोज्छ।
यी नेताले ज्ञानेन्द्रभन्दा पनि बढी तानाशाह हुन सक्छन्।
अहिलेका सबै तानाशाह, यिनीहरूले म तपाईँलाई भन्छु यिनीहरूले नसकेर मात्रै हो, यिनीहरूको मनमा पावरफुल भएर जिन्दगीभर यो देश चलाइराखौँ भन्ने छ है।
लु भन्नुहोस् त। बाचुन्जेल
यिनीहरू डेमोक्रेट होइन, डेमोक्रेट होइन, यो नाम मात्रै हो डेमोक्रेसी।
यो प्रजातन्त्र होइन।
रियली डेमोक्रेट भनेको बीपी कोइराला हुनुहुन्थ्यो, गणेश मान्जी हुनुहुन्थ्यो, गिरिजा बाबु हुनुहुन्थ्यो, उहाँहरू भनेको रियल डेमोक्रेट हुनुहुन्थ्यो।
किसुनजी हुनुहुन्थ्यो।
हो, उहाँहरू भनेको रियली उहाँहरूले परिवर्तन चाहनुभएको थियो मुलुकको, होइन? यो त अराजकता हो नि अहिले त। तर अहिलेको यो उहाँहरू पछिको जति पनि नेताहरू आउनुभयो, उहाँहरूले पावर पाउनुभयो भने उहाँहरू पनि केही कम हुनुहुन्न, उहाँहरूले पनि सबै कब्जा गर्न खोज्नुहुन्छ।
पछि देउबा, ओली, प्रचण्ड, माधवको स्वभाव उस्तै हो, यी पनि तानाशाह हुन्।
अनि अब तपाईँले भनिहाल्नुभयो नि, पुलिसलाई सरुवा गर्छन्, त्यसमाथि उल्टै उमाथि कारवाही गर्छन् पुलिसमाथि, भनेपछि यो के हो?
ओ लोकमान कुलमान घिसिङलाई नै हटाउने चर्चा सुनिँदैछ।
यो डिक्टेटरसिपतिर गएको देखिँदैन। अब कुलमान सिंह अब जे पाए त्यही पावर हुँदैमा जे पाए त्यही गर्न पाउँछु भन्ने त्यो फिलिङ्स, त्यो त राम्रो होइन, त्यो त राम्रो लक्षण देख्दिनँ, त्यो त बडा नराम्रो लक्षण हो।
भने तपाईँको भनाइअनुसार राज संस्थालाई स्पेस दिनुपर्छ।
म त भन्छु दिनुपर्छ।
ज्ञानेन्द्र शाहलाई दिने कि राज संस्थाका कुनै सदस्यलाई दिने?
अब कसलाई दिने, सदस्यलाई दिए पनि हुन्छ, पपुलर मान्छे, पपुलर जो पपुलर छ, जसलाई जनताले, आम जनताले मान्छ, राजा बनाउँदा के फरक पर्छ? एउटा कल्चरल किङ बनाउँदा केही पनि फरक पर्दैन। त्यो त गिर्जाबाबुले पनि चाहेको थियो, नचाहेको होइन।
गिरिजाबाबुले कसलाई चाहनु भएको थियो?
तर राजा एकदम सुन्नु न, राजा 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 यस्तो राजा, उहाँले त बेबी किङ भनेकै थियो नि, यो त सबैलाई थाहा छ नि।
ज्ञानेन्द्र शाहलाई चाहनु भएको थियो कि पारसलाई चाहनु भएको थियो कि हिमानीलाई चाहनु भएको थियो कि श्रुतिका छोरीहरूलाई चाहनु भएको थियो? ओ त्यो चाहिँ को श्रुतिका छोरीहरू हुन् कि?
बेबी किङ भनेको श्रुतिको छोरीहरू होइन, अब छोरीलाई पनि बनाए हुन्छ क्विन, क्विन किन नहुने होइन? तर भने खालि संस्था बचाउने कुरा गरेको। तर मैले भन्न खोजेको
तपाईँको व्यक्तिगत विचारमा राज संस्थाको स्पेस दिँदाखेरि त्यसको नेतृत्व त्यो सांस्कृतिक अथवा त्यो सांस्कृतिक राजाको नेतृत्व कसलाई दिँदा हुन्छ?
स्पेस दिँदाखेरि यसले राम्रो गर्छ हाम्रो मुलुकको, हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो यो सबैको संरक्षण सम्वर्धन हुन्छ,
राष्ट्रपति छन् नि त,
एकदम राम्रो हुन्छ।
होइन? राष्ट्रपति छन् त, राज संस्थाको काम राष्ट्रपतिले गरिरहनु भएको छ।
अब त्यो सुन्नु न, यो त अब कुरा गरेको हो होइन, आफूलाई लागेको इच्छा भएको कुरा हो होइन, भन्न पाउँछु नि त आफ्नो इच्छा होइन, हुन्छ हुँदैन, हुन्छ हुँदैन मलाई थाहा छैन, तर त्यो त मेरो आफ्नो, मलाई डेमोक्रेसीमा बोल्न पाइन्छ, त्यो मेरो इच्छा त मैले व्यक्त गर्न पाउँछु नि।
गणतन्त्रमा बोल्न पाइन्छ। त्यतिखेर चाहिँ गिरिजा बाउले भने जस्तो त्यतिखेर चाहिँ त्यो बेबी किङको होइन, बेबी किङको उहाँको कन्सेप्ट के थियो त्यतिखेर गिरिजा बाउको?
तर अब यो म गाह्रो देख्छु, यो गाह्रो देख्छु। कल्चरल किङ, कल्चरल किङ बनाउन खोज्नु भएको थियो।
त्यो चाहिँ कसलाई?
राजाको ज्ञानेन्द्रको छोरा जो सानो, त्यो बेला बेबी सानो हुनुहुन्थ्यो, अब त उहाँ ठुलो भइसक्नुभयो, नाति पारसको छोरा, पारस पनि बदनामी छ, उसलाई बनाउने कुरै आउँदैन, त्यसले त्यो टिक्दा पनि टिक्दैन भनेर भन्नुहुन्थ्यो।
नाति, पारसको छोरा।
बरु उसको नाति
भनेपछि गिरिजा बाउको इच्छा चाहिँ पारसको छोरालाई, ज्ञानेन्द्रको नातिलाई बेबी किङ अथवा सांस्कृतिक राजा बनाउने इच्छा थियो।
त्यो बेला त्यो सबैलाई थाहा छ नि
तपाईँ त्यही इच्छामा अझै पनि तपाईँ दृढ हुनुहुन्छ,
होइन। बनाउँदा सुन्नु न, बन्छ बन्दैन मलाई थाहा छैन, गाह्रो छ मलाई थाहा छ, सम्भावना म देख्दिनँ, तर नराम्रो त होइन नि।
सम्भावना देख्नुहुन्छ?
के नराम्रो? टुरिस्ट आउँछ, टुरिज्म बढ्छ, मान्छेहरू हेर्न आउँछ, उसले जो राजा हुन्छ उसले राम्रो काम गर्यो भने त राम्रो हो नि देशको लागि। उसले इन्भेस्टमेन्टहरू ल्याउन सक्छ, मुलुकमा विकास गर्न सक्छ, उसले भनेका कुराहरू विदेशीहरू सबैले सुन्छन् होइन। उसले भनेपछि यो नराम्रो त होइन, हेर्नुहोस्
भनेपछि गणतन्त्रवादीका नेता राष्ट्रपतिलाई भन्दा पनि राज संस्थालाई पत्याउँछ विश्वले।
नराम्रो होइन। तर अब यो कुरा अब नगरौँ, अब यो कुरामा धेरै नजाउँ, किनभने यो अब अहिले हाइपोथेटिकल कुरा गरेर पनि काम छैन। अहिले कसरी समस्या
कुनै बेलामा सत्य हुन सक्छ, तपाईँ हाम्रै पालामा यो सत्य हुन सक्छ।
अब यो अब अहिले जस्तो छ यो हुन सक्दैन। अब सत्य कुरा बोले अहिले हुन, अब फ्युचरमा के हुन्छ म त भन्न सक्दिनँ होइन, म त होइन ज्योतिषी होइन, तर अहिले त हुने सम्भावना अलिकति पनि म देख्दिनँ अहिले हुने सम्भावना।
खैर, तपाईँ पूर्व मुलुकको परिस्थिति के हुन्छ
तर परिस्थिति के हुन्छ मुलुकको अब हेर्दै जाउँ कि यो गठबन्धनले कस्तो काम गर्छ।
त्यसपछि
अब यो पार्लियामेन्टमा म त के देख्छु भने कुनै पनि बिजनेस छैन पार्लियामेन्टमा, कुनै विधेयकहरू सुन्नु न, कुनै कानुन बन्दैन, कुनै विधेयक हाम्रो पालामा त कानुन बन्थ्यो, विधेयक पास हुन्थ्यो, अहिले त खालि झगडा, खालि झगडा, उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने, उसले उसलाई भ्रष्ट भन्ने, उसले उसलाई भ्रष्ट भन्ने, त्यो बाहेक केही पनि छैन, त्यो बाहेक केही पनि छैन।
संसदले कानुन बनाउँदैन, विधेयक पास गर्दैन।
कन्स्ट्रक्टिभ कुरा गरौँ, सबै दलहरू बसौँ, बसेर कसरी अब यो मुलुकलाई बचाउने, यो मुलुकलाई कसरी अगाडि बढाएर लिएर जाने, हाम्रो यत्रो ठुलो कल्चर संस्कृति सबैजना हामी गुमाउँदैछौँ, यसलाई पनि संरक्षण गर्ने, एट the यी सब कुराको त डिस्कसन पनि छैन, केही पनि छैन। मलाई आश्चर्य लाग्छ यो के भयो नेपाललाई,
अब फेरि त अब नेतृत्व बदल्नु पर्यो, पार्टीको नेतृत्व बदल्नु पर्यो।
आश्चर्य लाग्छ।
अब कोइराला परिवारमा तपाईँहरू कोइरालाको वर्चस्व फेरि फर्काउने प्रयासमा छलफल हुनुहुन्छ होइन? शेखर कोइराला र सुजता कोइरालाको छलफलको उद्देश्य के हो?
होइन, अब सुन्नु एउटा कुरा,
आगामी महाधिवेशनको तयारी स्वरूपको छलफल भन्ने हामीले बुझेका छौँ।
आगामी महाधिवेशनमा शेखर कोइरालालाई सभापति बनाउनु पर्छ जस्तो मलाई लाग्यो।
यो रेकर्ड हुन्छ, सुजता कोइरालाले बोलेको यो रेकर्ड हुन्छ,
अब रेकर्ड मैले बोलिसकेँ नि, रेकर्डेड भइसक्यो
यो चाहिँ थाहै रेकर्ड हुन्छ।
है, उहाँलाई बनाउनु पर्छ।
यो बोली टिक्छ कि टिक्दैन?
मैले के भनेको भने कोइराला कोइराला गरेर पनि हुँदैन। मेरो के विचार हो भनेदेखि जति पनि बीपीलाई मान्ने जुन व्यक्तिहरू थिए, बीपीको सिद्धान्तलाई मानेका व्यक्तिहरू, गिरिजाबाबुसित सङ्गठन सिकेका जो नेताहरू अहिले पनि हुनुहुन्छ, काम गरिराख्नुभएको छ, तर सबै माइनस हुनुभएको छ। जबसम्म उहाँहरूलाई ठाउँमा ल्याइँदैन, उहाँहरू नै हो लिगेसी, बीपीको लिगेसी गिरिजाबाबुले क्यारी गर्नुभयो, अब उहाँहरू हो यो लिगेसी क्यारी गर्ने, त्यसको नेतृत्व शेखरदालाई बनाउन खोजेको हो। उहाँहरूलाई नेतृत्व गर्नुहोस् र उहाँहरूलाई आफ्नो स्थान दिएर मुलुकमा परिवर्तन ल्याउनुहोस् भनेर उहाँलाई सभापति बनाउन खोजेको मेरो त्यो मैले बुझेँ।
अघिल्लो महाधिवेशनमा तपाईँ किन प्रकाश मान सिंहको समूहमा गएको त नि?
अब छोड्नुहोस् त्यो कुरा है, त्यो कारणहरू मान्छेको केही कारणहरू हुन्छन् होइन। प्रकाश मानजी पनि गणेश मानजीको छोरा हो, उहाँले पनि कति भनौँ न उहाँको बुवाले यत्रो त्याग तपस्या गर्नुभएको छ, मैले उहाँलाई सपोर्ट गरेँ, ठिक छ त्यस गरेँ होइन। उहाँले शेरबहादुरजीलाई सपोर्ट गर्नुभयो, मैले उहाँसित शेरबहादुरजीलाई सपोर्ट गरेँ। तर
कस्तो लाग्यो?
शेरबहादुरजी कस्तो मान्छे हुनुहुँदो रहेछ, नम्बर 1 त म एकदम फ्रेङ्कली भनिदिन्छु है, राजा ज्ञानेन्द्रले के भनेको थियो अरे उहाँलाई याद छ तपाईँलाई?
लु भनिदिनुहोस् त आज।
काम नलाग्ने कि के असक्षम भनेको थियो, पात्र भनेको थियो।
असफल पात्र, असक्षम पात्र,
मलाई के लाग्यो भनेदेखि उहाँ चाहिँ नि ठिक छ, उहाँ हाम्रो सभापति हो, उहाँले कति काम राम्रो गर्नुभयो होला, कति नराम्रो, तर अहिले आएर चाहिँ नि उहाँ एकदमै इन्केपेबल, उहाँले बोलेको पनि बुझिँदैन, के भनेको नै थाहा हुँदैन उहाँ।
त्यो त शारीरिक समस्या भयो उहाँको, तर उहाँले गर्ने काम चाहिँ
होइन, त्यो एकदम इम्पोर्टेन्ट हुन्छ, नेताले के भन्दैछ भन्ने मैले बुझेर न मैले त्यो काम गर्छु, उसको निर्देशन मैले बुझ्नुपर्छ, त्यो एकदमै महत्त्वपूर्ण छ होइन। तर उहाँ चाहिँ नि एकदमै काम
नलाग्ने सभापति हो।
गर्नु हुँदैन रहेछ। उहाँ काम गर्नु के कारण हो मलाई थाहा छैन, तर उहाँले काम गर्न सक्नु भएन पार्टीलाई। यसरी उहाँको कार्यकालमा यति धेरै गुट बन्यो, यति धेरै गुट बन्यो पार्टीमा है, र उहाँले पार्टी कब्जा गर्नुभएको छ, तर जनतामा उहाँ पपुलर हुनुहुन्न है।
दोस्रो कार्यकाल हाँकिरहनु भएको छ उहाँले।
यो कुरा उहाँले बुझ्नुपर्छ, यहीँबाट यो मेसेज पनि उहाँलाई जाओस्, जनतामा कति उहाँ अनपपुलर हुनुहुन्छ भन्ने कुरा उहाँले बुझ्नु पर्यो है।
शेरबहादुर देउवा जनतामा चरम अलोकप्रिय पात्र तपाईँको विचारमा।
शेरबहादुर अनपपुलर हुनुहुन्छ, तर पार्टी कब्जा गर्नुभएको छ, पार्टीभित्र कब्जा गरेर राख्नुभएको छ होइन। अब पार्टी तर बाहिर चाहिँ नि उहाँको लोकप्रियता उहाँले गुमाउँदै जानुभएको छ।
होइन। एउटा टाइम थियो होला उहाँ पनि मन पराउँथ्यो होला, उहाँले पार्टी फोडेर जानुभयो, त्यसपछि ल ठिक छ उहाँ आउनुभयो होइन। गिरिजाबाबुले उहाँलाई के गर्नु भएन, उहाँलाई गृहमन्त्री बनाउनु भयो, धेरैले विरोध गरेका थिए, उहाँ जनआन्दोलनमा आउनु भएन, 46 सालको लन्डनमा गएर बस्नुभयो है, अब आउनु भएन भन्ने पनि एउटा आरोप थियो उहाँमाथि, उहाँलाई गृहमन्त्री बनाउनु भयो। त्यसपछि उहाँलाई
खैर म यहाँनिर जान्छु।
त्यसपछि फेरि उहाँलाई बनाउनु भयो प्रधानमन्त्री, अनि त्यसपछि उहाँलाई पार्टी फोडेर उहाँ सिद्धिसकेको मान्छेलाई ल्याएर फेरि स्थापित गरिदिनु भयो। त्यस्तो गर्दा गर्दै पनि उहाँ चाहिँ नि उहाँले सक्नु भएन, त्यो जोगाउन सक्नु भएन, बीपीको लिगेसीलाई उहाँले जोगाउनु भएन, तिनीहरूलाई समाप्त पार्दै उहाँकै नेतृत्वमा तिनीहरू समाप्त हुँदै गए। तिनीहरू समाप्त लिगेसीलाई
बीपीको लिगेसी शेखर कोइराला कि शशाङ्क कोइराला?
एक मिनट, शेरबहादुरजीले बीपीको लिगेसीलाई नाम त लिनुहुन्छ बीपीको, तर लिगेसी बचाउन सक्नु भएन।
ल भन्नुहोस् त।
त्यो लिगेसी, त्यो राष्ट्रियता, प्रजातन्त्र, समाजवाद जुन बीपीले भनेर जानुभएको थियो त्यो हाम्रो सिद्धान्त हो, त्यो सिद्धान्तबाट उहाँ बाहिर जानुभयो र त्यही कारणले मैले चाहिँ सोचेँ कि अब शेखर लिगेसी भनेको सुन्नु न, लिगेसी भनेको त आम जसले तपाईँको विचार लिएर हिँड्छ त्यो लिगेसी। किन मलाई गिरिजाबाबुको लिगेसी भन्छ भने म गिरिजाबाबुको लिगेसीलाई बोकेर हिँड्छु, र जुन दिन मैले त्यसलाई छोडिदिन्छु, म छोरी भए पनि म उहाँको लिगेसी हुन्न, तर जसले उहाँको त्यो विचार बोकेर हिँड्छ यत्रा छन्। मलाई त यस्तो नराम्रो लाग्यो, मलाई त लाग्यो कि my God, मैले पनि क्राइम गरेँ कि यत्रो मान्छे बीपीको लिगेसी बोक्ने मान्छे जसले यत्रो गिरिजाबाबुलाई सपोर्ट गर्यो त्यही बीपीकै नाममा होइन, त्यत्रो सपोर्ट गरे गिरिजाबाबुलाई, त्यत्रो सङ्गठन भयो, त्यत्रा विकासहरू भए, ठुला ठुला विकास, त्यसपछि त्यो मान्छेहरूलाई बिट्रे गरेछु।
गिरिजा बाबु पछाडि सुशील कोइराला, सुशील कोइराला पछाडिको लिगेसी किन गिरिजा बाबुले बनाउन सक्नु भएन?
अनि सुशीलदा पनि, सुशीलदा आउनुभयो, सुशीलदाले पनि
सुशील दा पछाडिको लिगेसी किन बन्न सकेन कोइराला परिवारमा?
त्यसपछि सुशीलदा पछि चाहिँ नि अलिकति हुन्छ, त्यस्तो हुन्छ।
तीनजना कोइराला, शशाङ्क, शेखर र सुजता मिलेको भए अघिल्लो अधिवेशनमै कायापलट हुन्थ्यो कोइराला परिवारमा।
के हुन्छ भने नि मान्छे अल्मलिन्छ, बिचमा के हुन्छ होइन, छ, म छैन भन्दिनँ, छ भन्छु त।
तपाईँको कमजोरी छैन त्यहाँ त। अनि
मान्छेले गल्ती काम गर्छ तर आफूलाई सुधार्छ, तर मान्छेले बार बार गल्ती गरिराख्यो भने त्यसलाई माफ गर्नु हुँदैन। तर मान्छेले अब म त जहिले पनि सुध्रिएकै हुँ मलाई लाग्छ, तर कहिलेकाहीँ मान्छे बाटो बिराउँछ, कहिलेकाहीँ मान्छेले बुझ्दैन कुरा होइन, कहिलेकाहीँ सानातिना कुरामा इगो राख्छ।
भनेपछि सुजता कोइराला सुध्रिएको। अब
सबैभन्दा खराब कुरा रहेछ इगो।
तपाईँले शशाङ्कलाई चाहिँ किन समर्थन नगरेको?
शशाङ्कलाई समर्थन नगरे होइन, होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, मनमुटाव पनि छैन, उहाँको क्षमता छ, उहाँलाई मैले सपोर्ट नगरे होइन।
कि क्षमता नभएर हो कि कुनै मनमुटाव भएर हो कि केही छ भन्नुहोस् त आज।
तर शेखर दाको नाम किन आउँछ भने उहाँ सभापतिमा लडेको हो नि त, शशाङ्क त लडे होइन नि, शशाङ्क लड्नु भएन होइन।
ओह, प्रतिस्पर्धा गरेको हो। देउवालाई छोड्नुभयो,
शेरुवा देउपासित त प्रतिस्पर्धा गरे त शेखर दा हो नि, शशाङ्क होइन नि। अनि अटोमेटिकली शेखर दातिर जान्छ नि, उहाँ त अहिले लिडर हो नि त, पार्टीभित्रको अपोजिसनको लिडर भित्रको एउटा नेता त हो नि, शशाङ्क त अहिले होइन नि, होइन।
पार्टीभित्रको अर्को पार्टीको एउटा नेता, प्रमुख नेता उहीँ हो। शशाङ्क चाहिँ देउवाको नेता, देउवाको कार्यकर्ता।
अहिले त शेखर दालाई त वास्तवमा प्रोटोकलमा पनि माथि राख्नुपर्ने हो शेखर दालाई, त्यो पनि राखिएको छैन, त्यो पनि राखेन शेरबहादुरजीले होइन। उहाँलाई त माथि राख्नुपर्ने हो प्रोटोकलमा, किनभने उहाँ त प्रतिस्पर्धी हो, शेरबहादुरजी त प्रतिस्पर्धा गरेर आएको मान्छे हो होइन। चुनाव हारे पनि धेरै मतले त हारेको छैन नि, उहाँलाई त्यत्रो सपोर्ट गरेको छ नि त्यत्रो देशभरिको नेपाली काङ्ग्रेसले होइन। अब त्यसलाई हामी फेरि मिलेर हामी वापस ल्याउँछौँ र त्यसलाई म साथ दिन्छु। मलाई आफूलाई कुनै इन्ट्रेस्ट छैन, केही छैन, मेरो एउटै इन्ट्रेस्ट छ,
छ भन्छन्, यो तपाईँसँग नै इन्ट्रेस्ट अथवा केही स्वार्थ छ भनिरहेछन्।
मेरो स्वार्थ।
महिला उपसभापति,
ए त्यो त मलाई, त्यो त कसलाई इन्ट्रेस्ट हुँदैन र महिला।
महिला उपसभापति उता देउवाले आर्जुलाई, शेखरले सुजतालाई, चर्चा त्यो छ है।
होइन होइन, मेरो कुरा भएको छैन है, मैले शेखर दासित केही यस्तो कुरा मागेकै छैन, महिला उपसभापति बनाइदिनुहोस्, यो बनाइदिनुहोस्, मलाई मागेको छैन है।
दुईटा गुट तपाईँहरूको भेटघाट पछाडि दुईटा गुट अहिले चर्चामा।
उहाँले सक्दा पनि सक्नुहुन्न नि, उहाँले अहिले कसो मलाई थाहा छ नि,
आफ्टर देउवा पछाडिको सम्भावित सभापति देउवा गुटको शशाङ्क कोइराला र उपसभापति महिला उपसभापतिमा डाक्टर आरजु राणा, शेखरसँग सम्भावित सभापतिको प्रतिस्पर्धी त्यसको महिला उपसभापतिमा सुजता कोइराला।
हाम्रो छैन, त्यो तपाईँले भने हो है, यो तपाईँको
बजारको चर्चा र काङ्ग्रेस वृत्तमा यो खालको छलफल सुरु भएको छ।
होला होला चर्चा होला, तर मैले दाबी गरेको छैन। मैले शेखर दालाई निस्वार्थ हिसाबले म पहिले उहाँलाई सभापति भएको देख्न चाहन्छु सबभन्दा पहिले। अनि उहाँ सभापति भएर जितेर आएपछि उहाँले त जे पनि बनाउन सक्नुहुन्छ नि, उहाँको इच्छा। उहाँले मलाई उपसभापतिको त हाम्रो अहिले उसमा छैन, विधानमा छैन होइन।
यो त छलफल मात्रै भइरहेछ,
उहाँले उपसभापतिमा मनोनित गर्न सक्नुहुन्छ, उहाँले भन्नु न अहिलेको अवस्थामा त छैन नि, अहिलेको अवस्थामा त उपसभापति लडेर आउने त छैन।
यो त छलफलको विषय छ, विधान संशोधनको गर्नुपर्ने छ।
छलफलको विषय उहाँले अर्को केहीमा ल्याउन सक्नुहुन्छ, अर्को केहीमा ल्याउन सक्नुहुन्छ। तर सबैभन्दा पहिले हाम्रो सबैजनालाई मैले भनेको, अरू साथीहरूलाई पनि म भन्छु, हामी पद नमागौँ अहिले, एउटा उहाँलाई अप्ठ्यारो नपारिदिउँ, अहिले उहाँलाई सहज हिसाबले हामी जित्न दिउँ, नत्र गाह्रो हुन्छ।
तीन कोइराला मिल्ने विषयमा छलफल भएको छैन, तीन कोइराला मिल्ने विषयमा छलफल भएको छैन,
उहाँलाई जिताउने हो नि त, उहाँलाई जिताउनु पर्यो। छलफल हुन्छ, शशाङ्कजीसित पनि छलफल हुन्छ, शशाङ्कजी पनि आउनुहुन्छ, उहाँको कुरा पनि हामी सुन्छौँ।
हुन्छ?
हाम्रो कुनै शशाङ्कसित कुनै झगडा पनि होइन,
शशाङ्कलाई निषेध गर्न खोजेको त होइन नि तपाईँहरूले?
होइन होइन होइन। अब उहाँ शेरबहादुरजीसित लडेको त शेखर दा हो नि, शशाङ्क होइन, त्यही भएर शेखर दाको नाम आउँछ, त्यही भएर शेखर दालाई सपोर्ट गरे।
तर अर्को थरी मान्छेहरूले मैले बुझेँ एउटा एकपटक प्रतिस्पर्धा गरिसकेको हुनाले
अटोमेटिकली तपाईँको सुन्नु न, साइकोलोजिकली अटोमेटिकली अब जो लडेको हो, जो शेरबहादुरको अपोजिसनमा लडे हो, उसलाई नै सपोर्ट गरिन्छ।
गगन थापा पनि प्रतिस्पर्धी, पार्टी सभापति हो,
गगन थापाजीलाई पनि मिलाउनुपर्छ, उहाँको पनि अधिकार छ प्रतिस्पर्धी हुने, उहाँ महामन्त्री हो, उहाँको पनि अधिकार छ।
महामन्त्री हो।
उहाँ शेखर दा हामी सबै बसेर यसलाई मिलाउनुपर्छ, टुङ्ग्याउनुपर्छ। उहाँहरू एउटै टिममा हुनुहुन्छ अहिले, होइन?
गगन शेखरसँग आइपुग्छन् कि शशाङ्कतिर पुग्लान्?
अब त्यो त मलाई थाहा छैन। मेरो त एउटै के लक्ष्य हो भने शेखर दालाई एकचोटि सभापति बनाऊ, त्यसको लागि सबैले त्यागौँ, पछि जे माग्ने हो मागौँला या नमागौँला या आवश्यक छैन, उहाँ भएपछि भइहाल्यो नि, उहाँ पुगेपछि।
अब फेरि अर्को विषय के छ भन्दाखेरि तपाईँको र डाक्टर मिरेन्द्र रिजालको एउटै क्षेत्र मोरङ, अब एउटै गुटमा कसरी टिक्लान् दुईजना भन्छन् फेरि।
अब त्यो त हेर्नुहोस्, अब थाहा छैन मलाई कसरी टिक्ला दुईजना।
भोलि तपाईँ पनि मोरङबाट चुनाव त प्रतिस्पर्धा गर्नुहुन्छ।
के त्यो क्षेत्रमा मिनेन्द्र रिजाल बाहेक मान्छे नै छैन? त्यहाँ क्षेत्रमा थुप्रो मान्छे छ। अहिले त म लडेको हो, त्यो मेरो क्षेत्र हो है, र त्यो क्षेत्रमा भोलि को लड्छ के लड्छ मैले निर्णय गर्ने हो।
मोरङको
म लडिनँ भने मै लड्ने हो त्यहाँ, अब आउने लडिनँ,
84को निर्वाचनमा तपाईँ प्रतिस्पर्धा गर्ने हो।
तर मैले प्रतिस्पर्धा गर्न चाहिनँ, म चुनाव लड्न चाहिनँ, लडिनँ भने मैले दिएको क्यान्डिडेट लड्नुपर्छ त्यहाँबाट।
तपाईँको रोजाइमा डाक्टर मिरेन्द्र रिजाल पर्छ कि पर्दैन?
अब त्यो पछि हेरौँला, पछि हेरौँला।
तर मान्छेले त्यसरी पनि हेरिरहेछन्।
ठिक छ, अब यही हो कुरा अहिलेको।
कसरी जान्छ काङ्ग्रेस अब?
अब काङ्ग्रेसलाई बलियो बनाउनुपर्छ, काङ्ग्रेसलाई पुरानो अवस्थामा पुर्याउनुपर्छ। अहिले काङ्ग्रेसको बदनामी भएको छ। अहिले एउटा ठुलो देशभित्र पनि एउटा शक्ति छ जसले काङ्ग्रेसको बदनामी गराउने मौका पनि पायो नि। यही भ्रष्टाचारको नाम आउँछ, भ्रष्टाचारी भन्छन् हामीलाई, अनि विकास भएन, काङ्ग्रेसको डेमोक्रेसी यस्तो हो, तपाईँको बुवाहरू किन यत्रो वर्ष जेल बस्नुभयो? मैले त बोलेकै छु नि, बोलिसकेको छु यो कुरा होइन। यो डेमोक्रेसी त यस्तो हो, देख्नु भएन तपाईँले? डेमोक्रेसी भनेको त
त आम मान्छेलाई छरपष्टै छ अहिले।
यो 19-19 वर्ष जेल बस्नुभयो के को लागि?
अहिले त डेमोक्रेसी होइन, अहिले त तपाईँले सामान्य तरिकाले अहिले तपाईँले भन्नुभयो नि म धेरै पब्लिकसँग म कुराकानी गर्छु भन्नुभयो नि तपाईँले
यही गर्नको लागि। तर यो हाम्रो बुवाहरूले ट्रु डेमोक्रेसी ल्याउन खोजेको, जनताको विकास गर्न खोजेको, समाजवादी
अघि पब्लिकसँग कुराकानी गर्छु भन्नुभयो नि अघि तपाईँ कोइरालाजी, तपाईँले अघि पब्लिकसँग म कुराकानी गर्छु भन्नुभयो नि, आजभोलि पब्लिकलाई गएर सोध्नुहोस्, यो मुलुकमा पोलिसी चल्दैन, पैसा चल्छ,
डेमोक्रेसी ल्याउन खोजेको हो। त्यस्तो भइसकेको छ
त्यही भन्छन् मान्छेले। दुई चारजना मान्छेलाई मेचीमा आएकाले गएर सोध्नुहोस्, त्यही भन्छन्।
एकदम।
अब संविधान संशोधन सक्छन् यिनीहरूले गर्न? 7 बुँदे सहमति यो सरकार बन्दाखेरि समानुपातिक हटाउँछु भनेका छन् यिनीहरूले, प्रदेश उस्तै पऱ्यो भने तलमाथि गर्न सक्ने भनेका छन्, राष्ट्रिय सभाको अध्यक्षलाई उपराष्ट्रपति बनाउनुपर्छ भनिरहेछन्, स्थानीय तहको सङ्ख्या वडा सङ्ख्या घटाउने भनेका छन्।
अब त्यसमा छलफल अहिले
अब काङ्ग्रेसभित्र फेरि एक थरी मान्छेले धर्मनिरपेक्षता हटाएर सनातन हिन्दू राज्य स्थापना गर्नुपर्छ भनिरहेछन्। तपाईँको के छ मत? ल भन्नुहोस्, आज प्रष्ट भन्नुहोस् है।
अब सुन्नुहोस्, है। अब मैले त अब साँच्ची भनौँ भने यो नेपाल हो हैन, हाम्रो आफ्नै कला संस्कृति छ हाम्रो। अब हामीले पनि अब मोडर्न हुँदै जाने हो, त्यही पुरानो विचार लिएर हामी पनि बस्न मिल्दैन हैन। ग्लोबली सबै परिवर्तन भइरहेछ, हामी पनि परिवर्तित हुनु पर्यो, त्यहाँ एडजस्टमेन्ट पनि हुनु पर्यो, सबै कुरा हुनु पर्यो। र अब यो संविधानमा उहाँहरूले जुन गर्ने निर्णय गरिराख्नु भएको छ त्यसको लागि उहाँहरूलाई 2/3 मेजोरिटी चाहिन्छ, नम्बर 1। त्यसमा छलफल हुनुपर्छ। उहाँहरू दुईटा पार्टीले मात्रै छलफल गरेर दुईटा नेता उहाँहरूको चम्चे, उहाँहरू दुईजना र दुईजनाको चम्चेहरू मात्रै बसेर निर्णय गर्दाखेरि त्यो मान्यता हुँदैन।
शेरबहादुर देउवा, शेरबहादुर देउवाको पत्नी र
सबैलाई पार्टीको हरेक मान्छेलाई सोध्नुपर्छ, जिल्ला जिल्लामा।
शेरबहादुर देउवा र केपी ओली र उनका निकट मान्छे मात्रै बसेर छलफल गरेर संविधान संशोधन।
हुँदैन, हुँदैन, स्पष्ट कुरा। अर्को कुरा गर्ने हो भनेदेखि संविधान संशोधन गर्ने हो भने व्यापक छलफल हुनुपर्छ, पार्टीहरूको बिचमा व्यापक छलफल हुनुपर्छ। अब हिन्दू राष्ट्रको कुरा गर्नुभयो हैन, हिन्दू राष्ट्र तपाईँले ल्याउने हो भने हिन्दू राष्ट्र भन्नुहोस् या के भन्छ अर्को सनातन त्यो लेखेको पनि छ त्यहाँ हाम्रो संविधानमा लेखेको छ नि, त्यति नराम्रो पनि छैन त्यहाँ तल
सनातन हिन्दू राज्य 72को संविधानमा उल्लेख।
होइन। अहिले जुन सुशीलालेको उसमा बन्यो नि संविधान, यो कहिलेको त्यहाँ छ नि सनातन धर्म भनेर पनि छ।
त्यही 72को संविधान छ।
तर एउटै कुरा कहाँ प्रब्लम हो भने त्यहाँ ऊ लेखेको छ, त्यसलाई ऊ के
धर्मनिरपेक्षता।
निरपेक्षता हो, त्यो हटाउन खोज्या हो। धर्म निरपेक्षता हटाएर यसलाई चाहिँ नि सनातन हिन्दू धर्म या अर्को के एउटा भनिएको छ जसले सब जात जातिलाई समेट्छ, हिन्दू मात्रै नभनेर सनातन भन्दाखेरि सबै जात जातिलाई समेट्ने हुन्छ भनेर अर्को एउटा के वर्ड पनि छ एउटा, मैले अहिले मलाई याद आएन, त्यो राख्ने भनिएको छ त भन्ने सबैको चाहना हो।
तपाईँ चाहिँ धर्मनिरपेक्षता भन्ने शब्द संविधानबाट हटाउनु पर्छ भन्ने पक्षमा हो?
म अब हेर्नुहोस्, अब यो एकदम कन्ट्रोभर्सियल कुरा हुन्छ है। अब मलाई
तपाईँलाई चाहिँ के लाग्छ?
सोध्नुहुन्छ भने मलाई के मतलब, यो मेरो कन्ट्री हो होइन। धर्म मलाई सोध्नुहुन्छ भने यो धर्मनिरपेक्षता हटाउँदाखेरि पनि के आपत्ति गर्नुपर्ने? मैले हिन्दू राष्ट्रै आउँछ या सनातन आउँछ, त्यसमा जात जाति दलित सबैलाई मिलाएरै आउँछ भने के आपत्ति होइन? मैले त्यसमा किन बोल्नुपर्ने? होइन, यो चाहिँ नि धर्मनिरपेक्षता नै हुनुपर्छ, त्यही हो राम्रो, त्यही गर्नुपर्छ भनेर मैले किन बोल्ने?
अस्ति काङ्ग्रेसको महासमितिको बैठकमा
मलाई त्यसमा मतलबै छैन।
1500 जनाले सनातन हिन्दू राज्यको पक्षमा हस्ताक्षर गरे।
तर सनातन हिन्दू राष्ट्र आयो भने नेपालको लागि नराम्रो चाहिँ नि हुँदैन।
यसो भन्दाखेरि वामपन्थीहरू मिल्न सक्छन् फेरि।
नराम्रो
यसो भन्दाखेरि वामपन्थीहरू मिल्न सक्छन् फेरि।
वामपन्थीहरू कहिले पनि मिल्न सक्दैनन्। यो कुरा गिरिजाबाबुले भन्नुहुन्थ्यो, देखिहाल्नु पर्ने, अहिलेसम्म मिल्न सके? किनभने उनीहरूको सिद्धान्तै फरक छ। कोही एउटा लेनिनलाई मान्छ, एउटा माओलाई मान्छ, अर्कोले अर्को मार्क्सलाई, अर्कोले अर्कोलाई, उनीहरूको एउटै सिद्धान्तमा आएन मान्छे।
माओलाई मान्छ, अर्कालाई मार्क्सलाई माग्छ
नेपाली काङ्ग्रेसमा बरु त्यो कन्फ्युजन छैन है। बीपीको सिद्धान्त नमाने पनि बीपी बीपी त भन्छ नि, अर्को कोही त भन्दैन नि होइन।
भन्छन्।
त्यही नेताहरूलाई नै जपिराख्छन्, त्यही नेताहरूलाई जपिराख्छन् होइन।
वामपन्थीहरूले पनि बीपीको विचार काट्न सक्दैनन्। एउटा प्रश्न गर्न मन लाग्यो, पहिला पहिला चाहिँ हामी सुन्थ्यौँ क्या, सानो सानो, अहिले पनि सुन्छौँ, मेची महाकालीमा बीपी यहाँ गएर बसेको, बीपी यो घरमा खाना खाएको, बीपी र मेरो बुवाको यहाँ भेटघाट हो भनेर हामी सुन्थ्यौँ। आजभोलि त कोही नेता कहीँ गएर बस्यो भने त्यो चोर नेता त्यो घरमा बस्या भनेर मान्छेले भन्छन्।
होइन, केही मान्छेलाई त्यो कस्तो भयो भनेदेखि यति धेरै नराम्रो कामहरू भए, पार्टीहरूले यति नराम्रा कामहरू गरे, यति बदनामी भयो यो डेमोक्रेटिक पार्टीहरू यति बदनामी भए कि यो नेताहरू, मैले अस्ति त्यही भएर बोलेको, बीपीमाथि यो सबै गन्दा काम हामीले गऱ्यौँ भनेदेखि यो सबै दोष बीपी गणेश मान्जीहरूमाथि जो लड्नुभयो तपाईँहरूको लागि, देशको लागि, जनताको लागि लड्नुभयो, उहाँहरूलाई नै ब्लेम गर्छ भोलि है।
कस्तो भयो राजनीति ल हेर्नुहोस् त यहाँ।
राम्रो काम गर्नु पर्यो नेपाली काङ्ग्रेसले, त्यसैले अब नेतृत्व परिवर्तन गर्नुपर्छ। उहाँहरूको इतिहासलाई चाहिँ नि गलत किसिमले प्रस्तुति गर्न थालियो, उहाँहरूलाई खराब भन्न थालियो, उहाँहरूलाई देश बेचुवा भन्न थालियो। ल हेर्नुहोस् त कस्तो भयो। म त हेर्छु नि यो बोल्नेहरू कस्तो मौका पाइरहेछन् बोल्न। उनीहरूलाई राम्रै थाहा छ कि उहाँहरू त्यस्तो होइन, तर उनीहरूले मौका, उनीहरूलाई के छ भने बीपीको बदनामी गरायो, नेपाली काङ्ग्रेसको बदनामी गरायो भने राजा आउँछ भन्ने होला एउटा राजावादी ग्रुपलाई, अनि
अर्को थरी मान्छेलाई चाहिँ रवि लामिछाने र बालेन शाह आउँछ भन्ने भइरहेछ।
अर्कोलाई त्यो होला, अनि सबै एट्याक नेपाली काङ्ग्रेसमाथि। त्यसैले नेपाली काङ्ग्रेसको नेताहरू एकदम सजग हुनुपर्छ है। त्यही भएर अब शेरबहादुरजीले त्यो थाम्न सक्नुहुन्न, शेरबहादुरजीले
शेरबहादुर देउवाले अब काङ्ग्रेस थाम्न सक्दैनन्।
थाम्न सक्नुहुन्न।
शेरबहादुर पछाडि आउने आर्जु राणाले, आर्जु राणाको बारेमा के भन्नुहुन्छ?
त्यसैले नेतृत्व ओह नो, त्यसैले उहाँले पनि थाम्न सक्नुहुन्न अहिले।
आर्जुको बारेमा तपाईँ के भन्नुहुन्छ? अहिलेको परराष्ट्र मन्त्री, तपाईँ पनि पूर्व परराष्ट्र मन्त्री,
उहाँ भर्खर उहाँ परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँले राम्रो काम गर्नुहोला, हेर्दै जाउँ होइन, उहाँले राम्रो काम गर्नुहोला, उहाँले अब आउँदै हुनुहुन्छ, उहाँ पनि आउनुहोला, उहाँ पनि भोलि पर्सि पपुलर हुनुभयो भने उहाँ पनि आउनुहुन्छ नि, उहाँलाई नआउने किन?
उहाँको बारेमा तपाईँ बजारमा के के सुन्नुहुन्छ नि?
तर उहाँको कुरा नगर्नु
उहाँको बारेमा तपाईँ बजारमा के के सुन्नुहुन्छ नि, तपाईँलाई कस्तो लाग्छ?
होइन। मलाई त म त हेरो प्रमाण नभइकन यस्तो नबोल्नुहोस् तपाईँहरू, कसैको बारेमा प्रमाण ल्याउनुहोस् होइन, बरु खोजौँ प्रमाण छ कि छैन, तर कसैलाई चरित्र हत्या प्रमाण नभइकन चाहिँ नगरौँ भन्छु म है, सफा कुरा।
तर आम मानिसमा तपाईँले थाहा पाउनु भएको छ। अब तपाईँ कति भन्न सक्नुहुन्छ आफ्नो ठाउँमा छ।
अब जे होस्, अब यो कुरा नगरौँ, अब यो छोडिदिनु। Public will decide what to do, people will decide है।
जनतालाई छोड्ने हो? 84मा जनताले हिसाब किताब गर्छन्।
तर म के भन्छु भने यही कारणले मैले चाहिँ नेतृत्व अब परिवर्तन हुनुपर्छ।
लु भन्नुहोस् त,
अब नेतृत्व
गगनलाई दिन सकिँदैन,
गगन पनि ठिक हुनुहुन्छ, गगनले पनि काम गरेको छ, विश्वप्रकाश, उहाँहरू सबैजना मिलेर गएर देश बनाए भइहाल्यो नि।
विश्व प्रकाशहरूलाई दिन सकिँदैन।
उहाँहरू शेखर दालाई दिनुपर्छ अहिले, किनभनेदेखि
तीन गुट देखिने भयो। फेरि कुरा उठाएँ मैले, एउटा शशाङ्क गुट, शेखर गुट, गगन गुट हो नि भयो त, हुँदैन?
हुँदैन हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। उहाँहरू सबैजनालाई मिलाउनुपर्छ, मिलेर जानुपर्छ। अहिले देशको आवश्यकता पनि बुझ्नुपर्छ। एउटा ठुलो यो अहिले हामीले सेभ गर्नुपर्छ। शेखर दाको त एउटै टर्म त हो नि, उहाँ सेकेन्ड टर्म त लड्नुहुन्न, फर्स्ट टर्म होइन। अनि त्यस अहिले उहाँको आवश्यकता छ, धेरै कारणहरू छन् हामीले उहाँलाई ल्याउनु पर्ने। अहिले एउटा ठुलो बिपीको विचार बोकेको साथीहरूलाई लिएर आउनु छ, फर्काउनु छ पार्टीभित्र। उहाँहरूले पार्टीलाई सेभ गर्नुहुन्छ, त्यसले गर्दाखेरि
रवि लामिछाने र बालेन शाहलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? कसरी मूल्याङ्कन गरिरहनु भएको छ उहाँहरूको यो जुन वैकल्पिक शक्ति, नयाँ अनुहार भनिरहेछन् नि बजारतिर, तपाईँले कसरी हेर्नु भएको छ?
अब खै उहाँहरू कति परिपक्व हुनुहुन्छ त्यो त हेर्न बाँकी छ।
अहिले जुन सत्तामा पुगिसके रवि लामिछाने, बालेन शाहले चाहिँ काठमाडौँ महानगरपालिकाको नेतृत्व गरिरहेछन्, चर्चा छ।
अब बालेन सुन्नु न, नेपालमा सत्तामा मात्रै पुगेर हुँदैन नि, सत्तामा पुगेपछि काम गरेर देखाउनु पर्यो, जनताको काम हुनु पर्यो। अहिले कसैले पनि त्यति काम गरेको छैन। बालेनजीको चाहिँ नि अलिकति काम गरेको देखिन्छ, उहाँले काम गरेको देखिन्छ। उहाँले स्कलरसिपहरू दिएको, स्टुडेन्टहरूलाई पढाउने त्यो स्कलरसिपहरू, त्यो उहाँले कोसिस गर्दै हुनुहुन्छ सदुपयोग गर्नलाई है, राम्रो काम गरौँ भनेर एकदम उहाँले त्यसको लागि पुरा ज्यान दिएको देखिन्छ होइन। तर अब त्यो अझै हेर्न बाँकी छ। उहाँ पनि पोलिटिकल ब्याकग्राउन्डबाट आएको त मान्छे होइन, तर उहाँ एकदम पपुलर हुनुहुन्छ अहिले पब्लिकमा। तर मलाई चाहिँ नि के लाग्छ भने नि, यो
पार्टी खोल्ने चर्चा छ उहाँको पनि।
पार्टी खोल्ने, अब यहाँ 10 के लगाउने, थ्रेसहोल्ड लगाउने भन्नुहुन्छ छ, अब टु सिस्टम पार्टीको कुरा छ, अन्त कोही आउनै सक्दैन।
10% थ्रेसहोल्डको कुरा छ, टु पार्टी सिस्टमको कुरा गरिरहेका छन् एमालेका साथीहरूले। जनताले साथ दियो भने त के लाग्छ र? जनताले मत दियो भने त आइहाल्छन् नि।
आइहाल्छ नि, डेमोक्रेसी हिसाबले चुनाव हुनु पऱ्यो नि त। यिनीहरू अनडेमोक्रेटिक वेमा गएर आफूले सत्ता कब्जा गर्ने, देश कब्जा गर्ने गऱ्यो भने त खतम भएन।
त्यो पनि गर्न सक्छन् यिनीहरूले सत्ताको लागि।
जे पनि गर्न खै देख्छु त्यस्तै।
गिरिजाबाबुले सुरु गरेको शान्ति प्रक्रिया अब टुङ्गिने भयो। 18 वर्ष पछाडि टिआरसी विधेयकमा लगभग सहमति भयो। तपाईँलाई कस्तो लागिरहेछ?
मलाई एकदम खुसी लागेको छ। यो मैले सुरुदेखि भनेको हो, यसलाई टुङ्ग्याउनुपर्छ। यो एउटा फर्स्ट यो सरकार आएपछि एउटा राम्रो काम गर्यो नि त होइन।
राम्रोलाई राम्रो पनि भन्नुपर्छ। त्यसैले मलाई होप छ क्या यो सरकारले अब राम्रो काम गर्छ भन्ने मलाई आशा छ।
अब यस्तो बेलामा तपाईँसँग मेरो कुराकानी भइरहेछ कि कुनै समय यो कालापानी, लिपुलेक र लिम्पियाधुरा बङ्गलादेश जाने बाटोसँग साटासाट गर्नुपर्छ भनेर तपाईँले भन्नु, केपी ओली त्यतिखेर सरकारमा थिए, हुँदै हुँदैन भनेर, सम्भवै छैन भनेर तपाईँलाई प्रतिजवाफ लगाएका थिए।
तर के गर्नुभयो त सुन्नु,
अब भन्नुहोस् त, आज भोलि केपी ओली विषय फेरि बोल्छन्, अब तपाईँ के भन्नुहुन्छ?
अब एउटा कुरा, म त अहिले पनि त्यही बोल्छु, जे बोलेको थिएँ त्यही बोल्छु। किनभनेदेखि यस्तो नेताहरूले न भारतसित झगडा गर्न सक्छन्, न तर्क दिन सक्छन्, न केही गर्न सक्छन्। यिनीहरूले त सबै दिइदिन्छन्। त्योभन्दा त बरु एउटा लिउँ न भनेको, त्यही बेला हामीले ल ठिक छ हामी बार्गेनिङ गर्ने, बार्गेनिङ गरौँ न, कमसेकम सबै लुज नगरौँ, एउटा त लिउँ होइन केही। तर यिनीहरूलाई दियो भने त सबै लुज हुन्छ। म तपाईँलाई यो कुरा भन्दैछु, ओलीजी बोल्ने मात्रै हो, ओलीजी बोल्ने मात्रै हो, ओलीजी बोल्नु मात्रै हुन्छ होइन, गर्न सक्नुहुन्न है।
लु भन्नुहोस् त, प्रष्ट भन्नुहोस् है, तपाईँ बुझेको मान्छे, तपाईँ पूर्व परराष्ट्र मन्त्री।
तर उहाँले गरेर देखाउनुहोस् न त, लिपुलेक धुम्बिरुम्बिया खालि हल्ला गरेर हुन्छ? भारतले लिइसक्यो, उसको सेना त्यहाँ गइसक्यो, नेपालको कुनै सेना त्यहाँ छैन, नेपालको त्यहाँको जनतालाई कुनै किसिमको सुविधाहरू दिएको छैन, नेग्लिजेन्स छ, त्यहाँ पुगेकै छैन, नेपाल सरकारै पुग्न सकेको छैन।
कालापानी, लिपुलेक र लिम्पियाधुरा
त्यति माथि भनेपछि त्यति माथि नेपाली जनता पुग्नै सकेको छैन, नेपाल सरकार पुग्न सकेको छैन, नेपाल सरकारको त्यहाँ प्रतिनिधित्व हुनु पर्यो नि त।
जनगणना जानै छोडे पछाडि भारतले जनगणना गर्दैछ, तर तपाईँलाई राष्ट्रघाती भन्दै एक थरी मान्छेले
अनि त अरूले लिइहाल्छ नि। राष्ट्र के को राष्ट्रघाती? केही पनि सबै कुरा बुझाइराखेका छन्, अनि म चाहिँ नि राष्ट्रघाती बुझाउँछन् उनीहरू सबै, अनि राष्ट्रघाती चाहिँ म हुनु पर्यो।
त्यही आरोप लगाएन नि तपाईँलाई, लगाए नि त
लगाए, मलाई ऊ छैन, म सही कुरा गर्छु, म नेपालको लागि गर्ने हो, नेपालको हितमा कुरा गर्ने हो, नेपालको हितमा बोल्ने हो, नेपाली जनताको लागि मैले गर्ने हो।
सामाजिक सञ्जालमा उछिट्टो काटे।
राजनीति गर्यो भने मलाई कसले के भन्छ मलाई त्यसो त मलाई चासो छैन। नेपालको राम्रो हुनु पर्यो, नेपालको इन्ट्रेस्टमा हामीले गर्नु पर्यो सबैभन्दा त।
पछि यो चुच्चे नक्सासँग हजुर भन्नुहोस् त।
बङ्गलादेशमा हाम्रो, सुन्नु न, मैले बङ्गलादेश किन भनेको भनेदेखि हाम्रो व्यापार हुनसक्छ, धेरै ठुलो व्यापार बङ्गलादेशमा। हाम्रो त्यो चिकन नेकलाई इन्डियाले सहज बनाइदियो हाम्रो जाने भने है, त्यो गरिदियो भनेदेखि हाम्रो त्यहाँ व्यापार हुनसक्छ। हाम्रो उनीहरूको पोर्टसित है, उनीहरूको पोर्टसित हाम्रो डाइरेक्ट एक्सेस हुन्छ, सिधा सम्बन्ध हुन्छ, कलकत्ताभन्दा पनि नजिकै, हामीलाई सस्तो हुन्छ।
हाम्रो सिधा सम्बन्ध रहन्छ।
त्यो मालहरू ढुवानी गर्न हामीलाई धेरै सस्तो हुन्छ, हाम्रो ट्रेडहरू बढ्छ। यो त बङ्गलादेशको मात्रै कुरा छैन नि, विश्वमा पुग्न सक्छौँ ट्रेड गरेर हामी त्यहाँबाट। यता कलकत्ता छँदैछ त, अनि यो सबैभन्दा नजिकै हुन्छ हाम्रो लागि, खर्च कम हुन्छ, बिजुली बत्ती हामी बेच्न सक्छौँ डाइरेक्ट। अनि यो कसरी राष्ट्रघाती भएँ म? राष्ट्रघाती भएँ म? बिजुली बत्ती डाइरेक्ट लाइन जान्छ हाम्रो, त्यहाँ बेच्न सक्छौँ, कसरी म राष्ट्रघाती भएँ?
किन तपाईँलाई चाहिँ बोल्दै आक्षेप लगाउँछन् मान्छेहरूले?
अब त्यो त नबुझेर,
तपाईँ प्रष्ट वक्ता, प्रष्ट बोल्नुहुन्छ।
बुझ्दैन, नबुझेर हो, त्यसमा केही मलाई आपत्ति छैन, त्यस्तो राम्रो पनि हो। यसले बहस त ल्यायो नि, कसैले केही बोलेन, सबैले मुखमा ताला लगाए। मैले त बोलेँ
बोल्यो कि सकियो भन्ने अवस्था थियो, कसले बोल्ने हो?
नि, एउटा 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 ऊ दिएँ नि,
समितिमै बोल्नुभयो तपाईँले। म्यासेज,
मेसेज मात्रै होइन, विकल्प, एउटा विकल्प त्यही हुनुपर्छ भन्ने छैन, त्यो विकल्पमा चर्चा त भयो, चर्चा गरौँ
विकल्प यस्तो हुन सक्छ है। भनेपछि यो चुच्चे नक्सा, त्यो चुच्चे नक्सा फर्किने सम्भावना तपाईँ देख्नुहुन्न।
होइन। त्यो अब
ओलीले फर्काउँछन्, ओलीकै पालामा पास भएको है फेरि यो चुच्चे नक्सा।
ओलीले फर्काउन खोज्लान् थाहा छैन, शेरबहादुरले फर्काउन खोज्दैनन्, अनि त्यहाँ गठबन्धन त्यस्तो धेरै कुराहरू आउँदैछ, आउँछ, हेरिराख्नु।
ओलीले चाहिँ प्रयास गराउन् फन्डाको लागि पनि। तपाईँ यति धेरै देउवाप्रति किन आक्रामक आजभोलि?
अनि म आक्रामक छैन, मैले उहाँलाई हाम्रो सभापति हो, सम्मान पनि गर्छु, तर उहाँलाई कोही केही भन्दैन, सबैजना चाक्री गर्छन् होइन। उहाँलाई थाहा नै हुँदैन कि उहाँको के के विकनेसेसहरू छ, उहाँलाई त थाहा दिनु पर्यो कसैले।
उहाँले पार्टी चलाउने होइन भन्छन्, आरजुले पार्टी चलाउने हो भन्छन् बजारमा। तपाईँ त्यही पार्टीको नेत्री, थाहा पाउनु पर्ने हो नि।
अब उहाँले कसले पार्टी चलाइरहेछ मलाई पनि थाहा छैन, त्यही भएर किनभने पार्टीमाको आधाभन्दा बढी मान्छे जो बीपीको विचार बोकेका छ तिनीहरू अहिले बाहिर छन्।
ए तपाईँलाई थाहा छैन।
जो बीपीको सिद्धान्त बोकेका छन्, जो राष्ट्रियता प्रजातन्त्र समाजवादलाई आफ्नो सिद्धान्त मानेर अडेर बसेको छ आजको दिनसम्म, त्यो मान्छेहरू पार्टीभन्दा बाहिर छ। त्यसैले मलाई थाहा छैन को छ यो पार्टीमा, कसले चलाएको छ। त्यही भएर शेखरलाई ल्याउनु पर्यो भनेको यो कुरा सबैले बुझ्नु पर्यो। एक टर्म ल्याउँ, त्यसपछि अरूहरू छँदैछन् नि, अरू यङ युवाहरू
अब महाधिवेशन आउन अझै समय बाँकी छ। मैले तपाईँको यो भोइस रेकर्ड राखेको छु, तपाईँको विचार बदलियो भने फेरि छलफल गर्छु म,
अहिले बाँकी छ, कहिले पनि बदलिँदैन।
पक्का हो?
अब यो उमेरमा आएर विचार बदलिँदैन।
अब तपाईँ शेखरको विकल्प सोच्नै सक्नुहुन्न काङ्ग्रेस पार्टी सभापतिमा।
अब मैले बोलेँ, म कस्तो मान्छे हो भने एकचोटि बोलेपछि बोल्यो बोल्यो, त्यो गर्यो गर्यो होइन।
शशाङ्कको चित्त दुख्ला नि।
अब शशाङ्कजीले पनि सपोर्ट गर्नुहुन्छ, गर्नुपर्छ। शेरबहादुरसित लागेर भएन नि, उहाँ केही पनि उहाँलाई हुँदैन, केही फाइदा हुँदैन, उहाँले बुझ्नु पर्यो।
अहिले मन्त्री बनायो नि त नि, उनका मान्छे मन्त्री बनाइरहेछन् देउवाले।
अब त्यो त उसको मान्छे, उसलाई ललिपप दिने काम गरेर त हुँदैन नि, रियल सपोर्ट गर्नु पर्यो। एकचोटि सपोर्ट भयो
यो मन्त्रीमण्डलको विषयमा तपाईँको धारणा के छ? यो अहिले बनाएको छ नि, मन्त्रीहरू गएका छन् नि, काङ्ग्रेसबाट गएका मन्त्रीहरूको
मन्त्रीहरूलाई त। अब सुन्नु न, मन्त्रीहरू ठिक छ क्या, युवाहरू जानुभएको छ, उहाँहरूले राम्रो काम गर्नुहुन्छ, तर यस्तो अप्ठ्यारो सिचुएसनमा उहाँहरूलाई पनि सहज हुँदैन, मलाई थाहा छ है। यति बिग्रिसकेको छ।
ओलीसँग मिलेर काङ्ग्रेसका मन्त्रीले काम गर्न सक्लान्?
काङ्ग्रेसको मन्त्रीले उहाँहरूको आफ्नो मन्त्रालय हुन्छ, उहाँहरूले गर्न सक्नुहुन्छ चाहनुभयो भने।
कार्यकारी त प्रधानमन्त्री हो नि, फेरि
कार्यकारी प्रधानमन्त्री उहाँ भए पनि उहाँले भनौँ न त्यहाँ इन्टरफेयर बढी, उहाँले
कोलिसनको सरकार हो भनेर महसुस गर्न सक्छ काङ्ग्रेसले अहिले? मैले सुनेको थिएँ प्रचण्डको पालामा काङ्ग्रेसीहरूले हाम्रो सरकार हो भनेर महसुस गर्न पाएनौँ भन्थे, अहिले पाउँछन् कि पाउँदैन? भर्खर एक महिना भएको छ, त्यो महसुस त्यो के होला, तपाईँलाई के लाग्छ?
अब त्यो त भर्खर एक महिना भएछ, हेर्दै जाउँ। तर राम्रो मान्छेहरू आएको छ है मन्त्रीमा, सबैजनालाई नराम्रो भन्न मिल्दैन। अब उनीहरूलाई मौका दिनु पर्यो, उनीहरूलाई हेर्नु पर्यो होइन। अहिले एकै महिनामा यस्तो भत्याङ भुतुङ लथ्याङ लुथुङ भएको ठाउँमा अहिले एकै महिनामा उनीहरूले एकदम म्याजिक गर्न त सक्दैन नि।
अन्तिममा छु, 11-12 जना राजदूत नियुक्ति गरिरहेको छ, तपाईँलाई कस्तो लाग्यो? राजदूत नियुक्ति भयो नि, भर्खर सिफारिस भएको छ नि,
हेर्नुहोस्, मैले त यो राजदूतमा इन्ट्रेस्टै लिन छोडिसकेँ।
चासै राख्नु त राख्न छोड्नुभयो?
किन छोडेँ भनेदेखि नि, अब यो पनि कति महिना टिक्ने हो, मान्छेलाई त त्यो फिल हुन्छ नि। कोही राजदूत 4 वर्ष बसेको छैन। अब त यस्तो भइसक्यो, दुई दुई वर्षमा एक एक वर्षमा राजदूत परिवर्तन हुन्छ। अब यो राम्रो भएन।
6-6 महिनामा 7-7 महिना भइरहेछ।
अहिले पनि राम्रै राजदूतहरू जानुभएको थियो पहिलेको होइन, अमेरिकाको उहाँ पनि एकदम ब्रिलियन्ट मान्छे जानुभएको, त्यहाँ पनि एकदम इङ्ल्यान्डमा गएको पनि राम्रै हुनुहुन्थ्यो है। सबैजनालाई बोलाइयो। अब त्यो पनि राम्रो होइन।
हो भनेपछि अब
त्यसले चाहिँ के हुन्छ भने नेपालको छवि बिग्रिन्छ इन्टरनेसनल जगतमा।
ठ्याक्कै अन्तिममा छु म। प्रचण्ड र काङ्ग्रेसको, माओवादी र काङ्ग्रेसको सरकार ठिक थियो कि अब ओली एमाले र काङ्ग्रेसको देउबा ओलीको सरकार ठिक लो भन्नुहोस् त, मनदेखि भन्नुहोस् त आज काङ्ग्रेस र माओवादीको सरकार कि एमाले र काङ्ग्रेस सरकार?
के रे
प्रचण्डलाई साथ लिएर सरकार कि ओलीलाई साथ लिएर सरकार? भित्र मनदेखि भन्नु त।
अब हेर्दाखेरि हाम्रो नेतृत्व पनि हेर्दाखेरि, हाम्रो नेतृत्व, हाम्रो सभापति हेर्दाखेरि चाहिँ नि उहाँलाई सहज हुन्थ्यो, प्रचण्डजी जस्तो लाग्छ है मलाई।
शेरबहादुर देउवालाई हेर्दाखेरि
ओलीजी नेचर हेर्दा ओलीजी चाहिँ नि अलि शेरबहादुरजीले म्यानेज गर्न गाह्रो हुन्छ कि जस्तो पनि लाग्छ मलाई। तपाईँले फ्रेङ्क भन्नुभयो, मैले फ्रेङ्क भने।
ठ्याक्कै समय सक्यो, समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
अरू कोही नेतृत्व भएको भए त्यो हुँदैन थियो नेपाली काङ्ग्रेसमा है, अलि हो। तर शेरबहादुरकोलाई हेरिकन मलाई त्यस्तो लाग्यो।
शेरबहादुरले ओलीलाई म्यानेज गर्न सक्दैनन्, त्यो क्षमता छैन भने तपाईँको निष्कर्ष।
त्यो मैले पहिले पनि बोलेको छु, ऋषि धमलाको उसमा बोलेको छु मैले।
ठ्याक्कै समय सक्यो, समय र समाजलाई मैले सुनेको थिएँ। भनेपछि यो सरकार पनि त्यति भने जस्तो सहज छैन।
लाग्दैन, तर अब मिराकल हेरौँ।
हेरौँ,
सबै कुरा विदेशीमा भनौँ न, विदेशीले गरिदिन्छ, विदेशीले हामीलाई यो गरिदिन्छ।
भूराजनीतिको प्रभाव तभाव छ।
सुन्नु न, सबै अरूमाथि डिपेन्डेन्ट भएर त हुँदैन नि, आफूमा पनि त क्वालिटी हुनु पर्यो नि।
यो सरकार अर्ग्यानिक हो, यो सरकार अहिले बनाएको सरकार अर्ग्यानिक हो।
कस्तो अर्ग्यानिक भने
विदेशीको दबाब र प्रभावमा हो कि आफै बनायो?
त्यो मलाई थाहा छैन, तर केही व्यक्ति यस्तो छन् सबै विदेशीमा निर्भर गर्छन्। विदेशीले हामीलाई बचाइदिन्छ, विदेशीले हामीलाई गरिदिन्छ, विदेशीले हामीलाई फन्डिङ दिन्छ, विदेशीले हामीलाई यो गरिदिन्छ। विदेशीको सहयोग भए पनि र विदेशीको पनि केही अलिकति सहयोग चाहिन्छ नेपाललाई राम्रो गर्नको लागि, होइन? भए पनि तपाईँ नै इन्केपेबल हुनुभयो भने त्यो विदेशीले के गर्छ? तपाईँमा केपेबिलिटी भएपछि न विदेशीको 5% सहयोगले तपाईँ फुत्त माथि जानुहुन्छ। अब यो विदेशीलाई नै गिराइदिने सरकार जस्तो लाग्छ मलाई त यो।
ठ्याक्कै समय सक्यो। समय र समाजलाई अन्तिममा आभार व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
ठिक छ, thank you.
आज हामीले विशेष गरी यो पछिल्लो सरकार परिवर्तन र कङ्ग्रेस एमालेको गठबन्धन, संविधान संशोधन, सरकार अनि भ्रष्टाचारको फाइल र कङ्ग्रेसभित्रको आगामी नेतृत्वको विषयमा कोइराला परिवारभित्र देखिएको ध्रुवीकरण, यी विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री पूर्व परराष्ट्र मन्त्री सुजता कोइराला। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।